नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। व्यवसायी दुर्गा प्रसाईको आक्षेपले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाएको आक्षेप आरोप प्रमाणित हुन्छ कि हुँदैन यो विषय धेरैले चासोको साथ हेरेका छन् भने सामाजिक सञ्जालमा एक किसिमको बहस भएको छ। एक थरी मान्छेले यो प्रमाण पुग्दैन भन्ने तर्क पेश गरेका छन् भने दुर्गा प्रसाईका मान्छेले प्रमाण पुग्छ र यसमा सत्यता छ भनेर जिकिर दाबी गरेका छन्। दुर्गा प्रसाई यतिखेर प्रहरी हिरासत पुगेका छन्। उनलाई अब कसरी न्यायिक हिरासतमा अगाडि बढाइन्छ यो पनि आम मानिसको चासोको प्रश्न छ। यही बेलामा अर्को विषय पनि सार्वजनिक भएको छ र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले द हिन्दू एउटा भारतीय पत्रिकालाई दिएको अन्तर्वार्ता पनि यतिखेर चासोको राजनीति बनेको छ र चाइना कार्ड प्रयोग गर्न खोजे ओलीले भन्ने विषय पनि यो विषय उठान भएको छ। पुष्पकमल दाहाल प्रचण्डको यो पछिल्लो अभिव्यक्ति सत्ताको दाउपेच पनि भनिरहेका छन् एक थरी मानिसहरूले। उपनिर्वाचनको चर्चा सुरु भएको छ, प्रतिष्ठाको विषय बनेको छ। मिसन 84 भन्नेलाई पनि यसले सङ्केत गर्नेछ। त्यसकारण ठुला साना सबै दलले यसलाई प्रतिष्ठाको विषय बनेका छन् भने त्यो सँगै समाजवादी मोर्चा प्रतिपक्षमा रहेका राजनीतिक दलले समाजवादी मोर्चालाई पनि यतिखेर बिउताउने प्रयास गरिरहेका छन्। यसलाई अब कुन रूपमा हेरिन्छ र सहकारी ठगीको विषय पनि अझै सेलाएको छैन। रवि लामिछाने यतिखेर प्रहरी हिरासतमा छन्, बयान जारी छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य प्रवक्ता राजेन्द्र गौतम, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष भानुभक्त जोशी, यहाँलाई पनि स्वागत छ।
हवस्, धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य प्रहलाद बुढाथोकी, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै चर्चामा रहेका विषय प्रसङ्गमा आज म छलफल गर्दैछु। गौतमज्यू, तपाईँको पार्टी अध्यक्ष एवं मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई 32.5 अर्बको कम्बोडियामा लगानी र केपी ओली नै सेयरकर्ता भनेर व्यवसायी अभियन्ता दुर्गा प्रसाईले यो खालको गम्भीर आक्षेप लगाए। विषय तरङ्गित भएको छ, के भन्नुहुन्छ? छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु।
विषय चाहिँ अहिलेको सन्दर्भमा सोसल मिडियाको दुरुपयोग गर्दै सोसल मिडियामा कसैको बारेमा केही टिप्पणी गरे पनि हुन्छ, त्यसको नियमगमन हुने कुनै कानुनी वैधानिक व्यवस्था हामीले बनाएका रहेनछौँ कि एउटा व्यक्तिलाई, त्यसमा पनि देशको प्रधानमन्त्री जस्तो व्यक्तिलाई, एउटा पार्टीको प्रमुख पार्टीको नेतालाई लक्षित गरेर लगाइएका आरोपहरूमा चाहिँ तथ्यहरू के छन् भनेर हेर्नु पर्यो। पहिले खड्गप्रसाद ओली, त्यसको स्पेलिङ हेर्नुहोस् है, खड्गप्रसाद ओली भनेको हो नेकपा एमालेको अध्यक्ष।
अब दुर्गा प्रसाईहरू केपी ओली भन्छन्,
त मैले बुझेँ नि त, दुर्गा प्रसाईको म नामै लिन चाहन्न।
तपाईँ नामै लिन चाहनुहुन्न दुर्गा प्रसाई कुनै समयको एमालेको केन्द्रीय सदस्य,
किन लिन्न भने एमालेमा धेरै मान्छेहरू केन्द्रीय सदस्य भइसकेका छन्। कि किन लिन चाहन्न भन्दाखेरि आफूले बोलेको कुरा पुष्टि गर्नु पर्यो।
एमाले पार्टी प्रवक्ताको चुनौती ती समूहलाई
आफूले बोलेको, मैले तपाईँको टेलिभिजनमा आउनुभन्दा अलगै ठाउँमा मैले भनेको थिएँ कि दुर्गा प्रसाईले कि त आफूले बोलेको कुरा पुष्टि गर्नु पर्यो, पुष्टि गर्न नसक्ने भने नेपालको कानुनको सामना गर्नु पर्यो भनेको थिएँ।
जेल जानु पर्यो।
त्यो एउटा प्रक्रिया आरम्भ भयो। म भन्न चाहन्छु कि जुन देशको प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पनि हो, उहाँले आफ्नो सम्पूर्ण भएको आफ्नो नाममा रहेको सम्पत्तिलाई ट्रस्टमा रूपान्तरण गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने, नेपालका राजनीतिक दलहरूमा सबैभन्दा माथिल्लो तहमा बस्ने व्यक्तिहरूमध्ये उहाँ पहिलो हुनुहुन्छ।
लु भन्नुहोस्।
उहाँले यो सार्वजनिक रूपमा पार्लियामेन्टमा नै व्यक्त गरिसक्नुभयो। कोही अरू हुनुहुन्छ यसलाई आफ्नो सम्पत्तिलाई राष्ट्रियकरण गर्ने या ट्रस्टलाई चाहिँ हस्तान्तरण गरेर भोलि राज्यको हुने गरी दिन कोही हुनुहुन्छ भनेर उहाँले त्यो त पार्लियामेन्टमा प्रस्तुत गरेको, मैले कुनै ठट्टा मजाक या चाहिँ गरेको विषय होइन।
कुनै दलका नेता तयार छन्?
त्यसैले म के आग्रह गर्छु भने ठिक छ त, दुर्गा प्रसाईले एउटा प्रश्न उठाउनु भयो त उठाउन पनि सोसल मिडियामा जसरी यो प्रश्नहरू उठाइयो, नेपालमा त्यसको पुष्टि गर्नु पर्दैन, त्यसको कुनै प्रमाण चाहिँदैन, कुनै तथ्य चाहिँदैन।
तपाईँ र म छलफल गर्दाखेरि त्यो विषय
तँलाई कम्बोडिया भन्ने कुन ठुलो परको देश हो र तपाईँले?
10-12 दिन केपी ओली आफै गरेर बसेका पनि छन् कुनै समय।
त्यसो भएको हुनाले म आग्रह गर्छु दलको तर्फबाट बडा औपचारिक रूपमा विनम्रतापूर्वक कि यो कुरालाई पुष्टि गर्नु पर्यो।
पार्टी प्रवक्ताको हैसियतमा
होइन भने सोसल मिडियाको दुरुपयोग गरेर सोसल मिडियामा जथाभावी लेखेर व्यक्तिको चरित्र हत्या गरेर जुन बाटोबाट यसलाई अगाडि बढाउने कोसिस गरिरहेछन्, यो एउटा अराजकताको एउटा चरम नमुना हो यो भन्ने हामीले महसुस गरिरहेछौँ।
दुर्गा प्रसाई समूहको यो आक्षेप, यो आरोप
त्यसो हुनाले त्यस कारणले त्यो आक्षेपमा कुनै ग्राभिटी छैन। मैले भने त त्यसको पुष्टि गरेर देखाउन मैले भने नि त, पुष्टि गरेर देखाउनु पर्यो।
पुष्टि गरेर देखाउन एमालेको चुनौती।
अब पुष्टि गरेन भने, पुष्टि भएन भने त अब कानुनले आवश्यक रूपमा त्यसको बारेमा खोजबिन प्रारम्भ गर्छ, गरेकै छ। तर समस्या कहाँनिर छ भने यो सोसल मिडिया भन्ने
तपाईँ र मैले छलफल गर्दाखेरि यो विषय झन्डै 1 करोडजनाले हेरिसके।
होइन, त्यो त हेर्ने नै भने सार्वजनिक रूपमा करोडले हेर्लान्, 2 करोडले हेर्लान्, त्यसको तथ्य खोज्लान्, के सही होला के बेठिक होला, त्यो कुरा चाहिँ व्यक्तिले, एजेल व्यक्तिले चाहिँ जज गर्ला नि। त्यो त यो पब्लिक प्रपर्टी जस्तो भइसक्यो त, सडकमा आइसक्यो नि त त्यो कुरा त।
तर एक थरी मान्छे र आम मान्छे त्यो खालको भ्रम पनि जान सक्छ नि फेरि, तर भ्रम पनि सिर्जना हुन सक्छ नि।
आम मान्छे छैनन् त, तपाईँको टर्मिनोलोजी मात्रै हो। त केही मान्छे जसले अँध्यारो कोठामा बसेर योजनाबद्ध ढङ्गले, प्रायोजित ढङ्गले गरिएको यो चाहिँ हल्ला हो।
तर दुर्गा प्रसाईले 1 करोड रुपियाँमा त्यो प्रमाण मैले खरिद गरेको पुष्टि नभए म जीवनभर जेलमा, जेल दिन होइन रात होइन, जीवनभर जेलमा बस्न तयार छु भनेर उनले चुनौती दिएका छन्।
होइन, पुष्टि गरे भइगयो नि, होइन त पुष्टि गरे भइहाल्यो नि त। केही समय अगाडि त्यस्तै कुरा उठाएर, यो त अहिलेको आजको नयाँ कुरा होइन नि, म यसलाई प्रमाण पुर्याउन सक्दिनँ, मैले एक्सक्युज गरेँ भनेर छुटेर आएका व्यक्ति हुन्, तिनै हुन्। अब फेरि काहीँ डिजाइन गरिएर यो मुद्दालाई चाहिँ के अरे अगाडि उठाउनुपर्छ भन्ने ढङ्गले उठाइयो भन्ने कुरा चाहिँ त्यसका न कुनै स्पेलिङ मिल्छ, न आजको प्रधानमन्त्रीको नामको, त्यसको नागरिकताको नाम, त्यसको नाम, प्रधानमन्त्रीको नाम, मतदाताको नाउँमा केपी शर्मा ओली भन्ने अर्को कुनै पनि नाम छैन केपी शर्मा ओलीको।
पछि एमालेको दुर्गा प्रसाईलाई चुनौती, चेतावनी, प्रमाणलाई पुष्टि गरेर देखाऊ।
त्यसै हुनाले नेकपा एमालेको तर्फबाट पुष्टि गरेर देखाऊ,
पुष्टि गरेर देखायो भने के होला?
पुष्टि गरेर देखायो भने त दण्डित हुन्छ नि।
केपी ओलीको राजनीति के होला?
होइन, त्यो त जाँदै नजानुहोस् न, पुष्टि भएर देखायो भने गलत गरेको प्रमाणित भयो भने त कसले जोगाउन सक्छ त? मैले त चुनौती दिएँ नि त, पुष्टि गरेर देखाऊ।
तपाईँको सार्वजनिक चुनौती र चेतावनी।
अब चेतावनी हो।
म तपाईँसँग आउँछु जोशीज्यू। बहालवाला प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेका शक्तिशाली व्यक्तिलाई 32.5 करोड 32.5 अर्बको कम्बोडियामा टेलिकममा लगानी भन्ने विषय सार्वजनिक भयो। यतिखेर मुलुकको मूल राजनीति र आम मान्छे सबै तरङ्गित भएका छन्। तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। म यो बारेमा यो जसरी मिडियामा आएको छ यस बारेमा म व्यक्तिगत ढङ्गले धेरै चर्चा परिचर्चा गर्न चाहँदैन। मलाई के लागिरहेको छ भने अहिले नेपाली जनताले धेरै दुःख मेहनत पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि र धेरै ढङ्गले आफ्नो जीवनमा धेरै कष्ट दुःख मेहनत त्याग तपस्या गरेका नेताहरूको बारेमा यो त्यसभन्दा पनि पछिल्लो चरणमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जे खालका प्रचार भनौँ कि अब के भनौँ त्यो भइरहेका छन्। तपाईँहरूलाई थाहा छ अहिले मिडियामा अथवा सामाजिक सञ्जालमा अथवा सबै ठाउँमा कतिपयले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बारेमा पनि प्रश्न चिन्ह खडा गरिराखेका छन् भन्यो भने हामी कुन दिशातिर जाँदैछौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अब व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने मैले अहिले अब
व्यक्ति खराब हुँदैमा व्यवस्थामाथि चुनौती आउँदैन नि त जोशीज्यू, व्यक्ति खराब हुँदैमा व्यवस्थामाथि चुनौती आउँदैन।
व्यक्तिगत ढङ्गले मैले कसैको आलोचना किन गर्दिनँ भन्नुहुन्छ भने म लामो समयसम्म नेकपा एमालेमा काम गरेर अहिले म अलग पार्टीको रूपमा छु। मैले व्यक्तिगत ढङ्गले मैले अहिले कसैको बारेमा अथवा मैले चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री हिजो मेरो पनि नेता हुनुहुन्थ्यो र उहाँको सबै कुरा हेर्दाखेरि मैले अहिले चर्चा परिचर्चा
तपाईँ माधव नेपालको पार्टीको उपाध्यक्ष हुनुहुन्छ। तपाईँलाई त्यो लाग्छ लाग्दैन? केपी ओलीले कम्बोडियामा यति ठुलो रकम लगानी गरे भनेर तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई व्यक्तिगत ढङ्गले त केपी ओलीले कसका लागि त्यो काम गर्यो होला भन्ने पर्छ मलाई, कसका लागि गर्यो होला त्यो काम।
तपाईँलाई जसको सन्तान छैन, सम्पत्ति सार्वजनिकरण गर्नुभएको छ।
उहाँले सबैभन्दा बढी जसले उहाँले सबभन्दा बढी गर्नुपर्ने देशका लागि हो, जनताका लागि हो, राष्ट्रको लागि हो, आम नेपाली जनताको लागि हो भने मलाई लाग्छ अब त्यो भोलि तपाईँले सप्रमाण छ भन्यो भने त म के भन्नु होला, तर मेरो बर्मले सोच्दाखेरि के भन्छ त भन्दाखेरि चाहिँ त त्यो सामान्य बर्मको कुरा हो।
अब आरोप लगाउनेहरूले सप्रमाण छ भनेर जिकिर गरिरहेछन्।
मलाई लाग्छ केपी ओलीबाट त्यस्तो काम भएको होला भन्ने मैले विश्वास गर्दिनँ मेरो कुरा। तर मेरो त्यो मात्र नभइकन अहिले जे खालको तपाईँहरू यो जम्मै मिडियाहरूदेखि लिएर जति प्रयोग भइरहेका छन् वास्तवमा यो ठिक दिशातिर प्रयोग भएका छन् कि छैनन् भन्ने कुराको हो।
भ्रष्टाचार पनि गर्दैन। लु भन्नुहोस् त।
जस्तै हामीबाट कमजोरी भएका होलान्, नेतृत्वबाट कमजोरी भएका होलान्, पार्टी नेताबाट हामीबाट कमजोरी हो, त्यो सच्याउनु पर्छ, त्यो सचिन हामी पनि तयारै हुनुपर्छ। र हिजो अब ठुलो राजनीतिक दलहरूमा व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने कतिपय मान्छेको चरित्र, स्वभाव अथवा प्रवृत्ति भ्रष्ट प्रवृत्ति पनि छ होला, नहुने होइन होला, यत्रो ठुलो संसारमा नहुन पनि त्यस्तो पनि होला। तर जो आम रूपमा अहिले पुराना सबै दलका नेताहरू असाध्यै भ्रष्ट, काम नलाग्ने, केही पनि नगर्ने, देश नबनाउने, जनताप्रति यो कुरामा
देश बिगार्ने, देश डुबाउने, देशमा निराशा ल्याउने, देश ठग्ने, भ्रष्टाचार गर्ने, कमिसन खाने को भन्दाखेरि नेता भन्छन् मान्छेले अहिले।
यस कुरामा तपाईँहरूसँग पनि मेरो के भने मिडियाका मान्छेसँग पनि तपाईँहरू सोच्नु त वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र योभन्दा राम्रो व्यवस्था, योभन्दा सुन्दर व्यवस्था केही छ र बरु यसमा के के कुरा सोचाउनु पर्छ भन्ने कुरा हुनसक्छ।
ल भन्नुहोस् त। व्यवस्था उत्तम भयो, नेतृत्व खत्तम भयो।
तर अहिले के कुरा
मानेको व्यवस्था उत्तम भयो, नेतृत्व खत्तम भयो, मान्छेहरूमा त्यो भाषा स्थापित भएको छ।
अब होला, मेरो भनाइ के भने यदि कमी कमजोरी भएका छन् भन्यो भने सामान्यतया हाम्रो चाहना के हो भने यतिको औँलामध्ये जुन औँलामा घाउ लाग्यो त्यसलाई उपचार गर्नु पर्यो नि त, अरू औँला पनि फेरि सबै त्यस्तै छन् भन्ने त कल्पना गर्नु भएन भन्ने मात्रै मेरो भनाइ।
तपाईँले पनि त्यसलाई मिथ्या साबित गर्न सक्नु पर्यो नि, मान्छेको चुनौती छ। अनि हो भनेपछि केपी ओलीले कम्बोडियामा 32.5 अर्ब रुपियाँ लगानी गरेकोमा तपाईँलाई विश्वास लाग्दैन।
म अहिलेलाई मलाई त्यसो नभन्नु नि, केपी ओलीले के गरेका छन्, दुर्गा प्रसाईले के गरेका छन्, त्यो त साँच्चै भन्नु छ यसरी सामाजिक सञ्जालमा आउनुभन्दा प्रमाण छ भने सप्रमाण सम्बन्धित निकायमा गएर प्रक्रिया अगाडि बढाए भइगयो नि भन्ने हो कि। अहिले देश जसरी सम्पूर्ण शक्ति यसमा खर्च भइराखेको छ नि, सबै शक्ति, यो शक्ति यसमा खर्च हुनुपर्ने हो कि नपर्ने हो तपाईँहरू पनि सोच्नुहोस्।
हो,
मलाई लाग्छ जसले कमजोरी गरेको छ, जसले भ्रष्टाचार गरेको छ भन्ने प्रमाण छ भने त्यो प्रमाण ल्याएर सम्बन्धित निकायमा औपचारिक ढङ्गले जाँदा राम्रो हुन्छ।
त्यही प्रश्न मैले हिजो त्यो प्रमाण, त्यो आक्षेप सार्वजनिक हुने बित्तिकै मैले दुर्गा प्रसाईलाई फोन गरेर सोधेको थिएँ, तपाईँले त तत्त निकायमा जान सक्नुहुन्थ्यो नि भनेको, सरकारी कुनै पनि निकायमा केपी ओलीको अगाडि केही पनि लाग्दैन, त्यसकारण मैले सञ्चार माध्यम मार्फत सार्वजनिक गरेँ भनेर मलाई त्यो जवाफ दिएँ।
अहिले तपाईँले भन्नुहुन्छ भने अहिले संसार, अब संसारभरि अहिले
केपी ओलीको अगाडि केही पनि लाग्दैन अरे दुर्गा प्रसाईले भने।
संसारभरि पनि होला, जहाँ जहाँ नेपाल र नेपालीको बारेमा चिन्ता हुन्छ, नेपालको सम्पूर्ण शक्ति यसमा खर्च भइराखेको छ।
हो हो,
यो हुनु ठिक हो कि होइन, मेरो सामान्य बुझाइ मात्र होइन यो। त्यसले गर्दाखेरि म सोध्छु कि वास्तवमा होलान्, मैले अघि पनि भने, अब मैले अघि सामान्य हेर्दाखेरि उहाँले सप्रमाण छ, मैले यसो गरेको छु भन्नुहुन्छ। अब मलाई आफूलाई चाहिँ अहिलेलाई के भन्नु भने उहाँले त्यस्तो प्रमाण छ भने सम्बन्धित निकायमा, जो औपचारिक निकाय हो त्यो औपचारिक निकायमा,
भोलि प्रसाईले त्यो पुष्टि गर्यो भने त्यसपछि के होला मुलुकको राजनीति?
जस्तै तपाईँहरूको मिडियाले त मिडियामा बाहिर प्रचारबाजी गर्ने हो, तपाईँहरूले कारवाही गर्ने पनि होइन, अरूले गर्ने पनि होइन, त्यो निकायमा जाँदा राम्रो हुन्थ्यो भन्ने हो।
हो, होइन,
अहिले सम्पूर्ण नेपालीको ध्यान यतातिर केन्द्रित भयो।
हो, यो अनुसन्धानको विषय चाहिँ हो कि होइन?
यो कति ठिक ठिक छ, त्यस्तो अनुसन्धान त गर्नै पर्छ।
यो अनुसन्धानको विषय हो कि होइन? हो, दुर्गा प्रसाईलाई होस् अथवा त्यो आरोपलाई होस्, अनुसन्धानको विषय चाहिँ हो कि होइन?
अब एउटा जिम्मेवार पार्टीको अध्यक्षको बारेमा र देशको प्रधानमन्त्रीको बारेमा यस्तो कुरा आएपछि अनुसन्धान गर्ने कुरा ठिकै छ, त्यसमा हाम्रो दुई मत छैन, सम्बन्धित निकायको त्यसमा ध्यान जाओस्, तर सम्पूर्ण शक्ति यसैमा खर्च गर्नु आवश्यक छैन जस्तो मेरो विचार मात्र हो।
हो, म तपाईँसँग आउँछु, प्रहलाद बुढाथोकीज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँ अहिले सशक्त प्रतिपक्षको दलको स्थायी समिति सदस्य हुनुहुन्छ, अहिले प्रचण्डको नजिकको मान्छे, तपाईँ के भन्नुहुन्छ केपी ओलीमाथि लागेको यो गम्भीर आरोप?
होइन, अब यो बारेमा अहिले हामीले यहाँ बहस जो गर्न खोजिँदैछ यो विषय त अब अदालतको विषय बनिसक्यो। अब सरकारले दुर्गा प्रसाईलाई साइबर क्राइममा चाहिँ हैन अब अनुसन्धान गर्ने भनेर गिरफ्तार गरेर अब अनुसन्धानपछि अब सरकारले चाहिँ आफ्नो बाटो लिन्छ हैन, पुष्टि भयो भने अदालतमा जाला वा छोड्ला, त्यो एउटा प्रक्रियामा छ।
हो हो हो।
त्यसैले अहिले हामीले गिरफ्तार नगरिरहेको स्थितिमा आरोपको मात्रै कुरा भएको भए सार्वजनिक रूपमा पनि छलफल अलिक बढी प्रभावकारी र जरुरी हुन्थ्यो होला। अब अहिले यो विषयलाई हामीले यहाँ धेरै
तर आम मानिसको चासोको विषय बन्यो, केपी ओलीमाथि यस्तो गम्भीर प्रकृतिको आरोप के हो त भन्ने मान्छेलाई कन्फ्युज पनि भयो, भ्रम पनि भयो, यथार्थ के हो मान्छेले बुझ्न चाहिरहेछन्।
आम मान्छेको चासो त छ नि, हो एकदम हो, आम मान्छेको ठिक छ, आम मान्छेको चासोको कुरो चाहिँ सुनिलजी कुरा के भयो भन्दाखेरि आम मान्छेको चासोको कुरो अब सरकारले त्यसलाई ह्यान्डल गरिसक्यो, अब सरकारले त्यसमा अनुसन्धान गर्नुपर्छ।
म आउँछु गौतमज्यू तपाईँसँग। हो
सरकार अब त्यो दायित्वमा आयो क्या। अब दुर्गा प्रसाईले एउटा कुरा भने उनका कुरा पुष्टि गर्ने नगर्ने उसमा प्रमाण छ छैन, अब उनले चाहिँ सम्बन्धित निकायमा पेश गर्नु पर्यो होइन।
दुर्गा प्रसाई त अनुसन्धान गर्नुपर्ने विषयमा मलाई जेल हालियो भनिरहेछन् प्रसाईहरूले।
यदि उनले पेश गर्न सकेनन् भने त्यसको सजायको भागी हुन्छन् उनी। हजुर हजुर,
प्रसाईका मान्छे र प्रसाईले के भनिरहेछन् भने अनुसन्धान गर्नुपर्ने विषयमा म माथि प्रतिशोध लगाएर यतिखेर मलाई प्रहरी हिरासतमा थुन्ने प्रयास भइरहेछ, अब मलाई सक्ने खेल भइरहेछ, प्रमाणको अनुसन्धान गर भनेर उनले सार्वजनिक रूपमा चेतावनी दिइरहेछन्, चुनौती दिइरहेछन्।
त्यही त
अब के भन्ने
होइन, यो त राज्य होइन, उहाँले दुर्गा प्रसाईले सार्वजनिक रूपमा आरोप लगाउनु भयो होइन, त्यो आरोपको पुष्टि गर्न त कि त उहाँ आफै पहिले जानु पर्थ्यो, अब सरकार माध्यमबाट उहाँ जानुहुन्छ, त्यहाँ उहाँसँग प्रमाण छ भने त्यो पुष्टि हुन्छ, प्रमाण छैन भने उहाँले सजाय भोग्नुपर्छ होइन।
हो? हो,
किनभने त्यो अब यो जनताको सरकारको विषय यस कारणले एकदमै गम्भीर छ कि यो विषय निकै ठुलो हो नि, राज्यको नेतृत्व गरिरहेको होइन।
पक्कै पनि। मैले फेरि पनि भने अहिले तपाईँ हामी छलफल गरिरहँदाखेरि झन्डै 1 करोडले हेरिसके त्यो विषय, भनेपछि सामान्य विषय होइन, मान्छेको चासोको विषय हो।
हो, एकदम एकदमै।
त्यस कारण आज मैले छलफलको विषय बनाएँ।
त्यसैले अब यो विषय चाहिँ त अब यहाँ बहस गर्ने कुरा त छँदैछ, तर सबभन्दा पहिलो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि सम्बन्धित निकायले अब यसलाई चाहिँ छानबिनमा लैजानुपर्छ, प्रमाण व्यक्तिले प्रमाणबाट त्यसलाई पुष्टि गर्नुपर्छ। प्रमाण बिना प्रमाणै त्यो कुरा भनेको हो भने त्यो गलत हो, त्यो प्रवृत्ति पनि चाहिँ दुरुत्साहित हुनुपर्छ, निरुत्साहित हुनुपर्छ होइन।
दुर्गा प्रसादलाई बिना प्रमाण, बिना आक्षेप, बिना कारण किन आक्षेप लगाउनु पर्यो?
हो, यदि त्यो त्यति सही हो भने होइन, राज्यको नेतृत्व गर्ने एउटा पार्टीको प्रमुख भएर बस्ने स्थिति रहन्न।
उसलाई के फाइदा? केपी ओलीलाई खुइलाएर प्रसाईलाई के फाइदा? अनि
त्यस कारणले त्यो विषय अब हामीले त्यतातिर चाहिँ पर्खिनुपर्छ भन्ने लाग्छ क्या मलाई।
पछि राजावादीहरू सलबलाए, राजावादीहरूले सलबलाए अथवा ज्ञानेन्द्रले खटाएका मान्छे भनेर पनि सामाजिक सञ्जालमा अर्को आक्षेप लगाइरहेछ दुर्गा प्रसाई र रविन्द्र मिश्रहरूलाई।
हजुर होइन, दुर्गा प्रसाई रविन्द्र मिश्रहरू कति राजावादी हुन् त्यो उनीहरूले नै भन्नुपर्छ, तर राजासँग उनीहरूको साँठगाँठ भएको, सँगै हिँडेको, त्यसको फेभरमा बोलेको कुरा बाहिर आइरहेपछि होइन,
व्यवस्था फाल्नको लागि उनीहरूले षड्यन्त्र गरिरहेछन्। 2-4 दिन अगाडि तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र रविन्द्र मिश्रको भेट भयो, एउटा विषय तरङ्गित भयो।
हजुर
राजालाई समेत प्रचण्डले भेटिसके, व्यवस्था फाल्न सारथी बन्दैछन् भनेर। अनि त्यसपछि फेरि दुर्गा प्रसाईको यो ओलीमाथिको यो खालको आक्रमण भयो, आयो।
यो त गलत कुरा हो। दुर्गा प्रसाईको रविन्द्रको राजासँग भेट हुने कुरा त आम सार्वजनिक कुरा छ नि त, त्यो त कुनै लुकेको कुरा छैन होइन।
अब के भन्ने यसलाई? रविन्द्र मिश्र र प्रचण्डको भेट र दुर्गा प्रसाईको यो प्रमाण।
अब त्यसमा चाहिँ जबरजस्ती ल्याएर प्रचण्डले पनि भेटे भन्ने खालको जुन कुरा गरिन्छ रविन्द्र मिश्र मार्फत होइन, रविन्द्र मिश्रसँग भेट्ने कुरालाई नै एउटा ठुलो, हजुर
अनि भुटान जानु अगाडि सिलगढीमा प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटे भनेर पनि मान्छेलाई भ्रम परिरहेछ।
त्यो गलत होइन।
अनि
अब यदि त्यो कुरा सरासर गलत हो होइन, त्यसलाई पुष्टि गर्नु पर्यो नि, भेटेको प्रमाण दिनु पर्यो, भेटेको कुराको आधारमा के के भयो त्यो कुराबाट त्यसलाई पुष्टि गर्नु पर्यो। त्यसैले त्यत्तिकै प्रचारबाजी गरेर मात्रै अहिले त के भइरहेछ भने नि, सुन्नुहोस् न,
यो कि पूर्व दरबारीहरूले यो नियोजित षड्यन्त्र गरिरहेछन्, तपाईँलाई के लाग्छ?
हुन सक्छन् उनीहरूले त गरि नै हाल्छन् नि, उनीहरूले त त्यो षड्यन्त्र त गरि नै हाल्छन् नि।
ल तपाईँसँग आउँछु गौतमज्यू, केपी ओलीलाई, जो केपी ओली हिजो पनि भन्दै हुन्थ्यो सम्माननीय प्रधानमन्त्री म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचार गरेको देख्न पनि सहन्न, तर गिरिबन्धु केपी ओलीलाई, यति ओम्नी केपी ओलीलाई जे जे ठुल्ठुला काण्ड आयो, अब कम्बोडियाको समेत काण्ड केपी ओलीमाथि किन लाग्छ? प्रश्न पार्नुहोस् है, यो विषय पनि उठ्या छ।
अब अलिकति अहिलेको राष्ट्रिय राजनीतिका चाहिँ विकसित घटनाक्रमहरूलाई विश्लेषण गरेर हेर्दाखेरि मुलुकमा स्थापित राजनीतिक दलका प्रमुख नेताहरू नै मुख्य गरी निशाना लगाइएको अनुभूति हामीले महसुस गरिरहेछौँ र समाजमा अनेक खालका अराजकताहरू मचाएर त्यसलाई व्यवस्था विरोधी जनमत निर्माण गर्न सकिन्छ कि भन्ने हिसाबले अनेक खालका चलखेलहरू भइरहेको अनुभूति हुन्छ। त्यो अनुभूति त्यस्तो हुन्छ, घटनाक्रमलाई त्यसरी देखिन्छ। त्यसैले राजनीतिक दलका प्रमुख नेताहरू यी चाहिँ भ्रष्टाचारी हुन् भनेर उनलाई भ्रष्टाचारी करार गर्न भगीरथ प्रयत्न गर्ने, त्यसो गर्दा उनीहरू सम्बद्ध राजनीतिक दलहरू पनि बदनाम हुन्छन्। बदनाम भएपछि नयाँ चिजको बीजारोपण गर्ने कोसिस भइरहेछन् भन्ने चाहिँ अनुभूति हुन्छ, त्यो स्वाभाविक हिसाबले।
यो पछिल्लो घटना, पछिल्लो कुलमान सिंह घिसिङसँग पनि जोडिएको छ।
त्यसैले होइन,
अनि
अब यहाँ त के भयो भने एउटा कुनै केसको छानबिन हुन्छ, त्यसको अनुसन्धान हुन्छ, अभियोजन र न्याय प्रक्रिया सुरुवात भयो भने अरूलाई जे गर तर मलाई चाहिँ गर्नु हुँदैन भन्ने तहबाट बहस भइरहेको देश हो यो।
पछि बहस त्यसरी पनि केन्द्रित हुँदैछ।
होइन, बहस भइरहेको यो देश हो।
तपाईँले
न्यायिक प्रक्रिया मेरा बारेमा चाहिँ अगाडि जानु हुँदैन भन्ने।
मैले भन्न खोजेको यति ओम्नीदेखि लिएर धिरीबन्धुदेखि लिएर जलहरी काण्डदेखि लिएर कुलमान सिंह घिसिङदेखि लिएर अहिले कम्बोडियाको 32.5 अर्बको केसमा आइपुग्दाखेरि सबै विषयमा किन केपी ओली जोडिन्छन्?
त्यसो हुनाले अहिले मैले बुझेँ तपाईँले भनेको जति पनि नेपालमा जति पनि भ्रष्टाचार होइन, त्यही त मैले भने नि। अब यो त आक्षेप लाउने कुरा एउटा हो, आक्षेप लाउने कुरा एउटा हो, त्यसलाई पुष्टि गर्ने कुरा चाहिँ अर्को चिज हो। त्यसैले नेपालमा यति धेरै संवैधानिक निकायहरू छन्, त्यो पनि निकायमा पनि काम गर्न दिँदैन उसले।
भने त अहिले प्रसाईका मान्छेले भनिरहेछन् केपी ओलीको अगाडि सरकारी निकायमा केही पनि लाग्दैन, केपी ओलीको अगाडि सरकारी निकायमा केही पनि लाग्दैन, सबै अख्तियारदेखि न्यायालयसम्म केपी ओलीको प्रभाव र दबाब छ भनिरहेछन्।
भनेपछि कति कति शक्तिशाली, अत्यधिक शक्तिशाली व्यक्तिलाई किन चलाइरहेको त भने त्यस्तो त्यो गलत कुरा हो, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। होइन, मलाई कुरा राख्न दिनु न। त्यो गलत कुरा किन हो भने त्यस्तो ठुलो सबुत प्रमाण भएको चिज त प्रक्रियामा नेपालका संवैधानिक निकायहरूमा प्रक्रियामा उनले चाहिँ के अरे त्यसलाई अगाडि बढाउने र त्यसलाई सार्वजनिक गरेर पत्रकार सम्मेलन मार्फत गरेर यी एभिडेन्सहरू छन्, म प्रक्रियामा फलानु फलानु संवैधानिक अङ्गको प्रक्रियामा म गइसकेको छु र यसको चाहिँ अविलम्ब छानबिन हुनुपर्छ भन्ने बाटोबाट उनी नगएर उनले के गरे, सोसल मिडियालाई प्रयोग गरेर सार्वजनिक गरेर सबै फेकै फेक, सबै फेक हो।
ल भन्नुहोस् त। सबै फेक हो, 100% फेक हो।
किन फेक हो? तपाईँले किन फेक हो भन्दाखेरि नम्बर 1 उहाँको नाम मिल्दैन, नम्बर 2 तल्लो चिठी र माथिल्लो चिठीको कुनै सिक्वेन्स छैन।
कसरी? नाम मिल्दैन। दोस्रो
त्यहाँ 3-4वटा डकुमेन्ट तपाईँले त्यही भएका डकुमेन्टको आधारमा हेरे होला।
हो
त्यो डकुमेन्टलाई हामीले उल्टाइ पल्टाइ त्यसका अर्थ अनर्थ के के हो भन्ने कुरा हामीले हेऱ्यौँ र त्यो हेर्दा के छ भने त्यो कहीँ बसेर एउटा प्रायोजित ढङ्गले अब एकचोटि चाहिँ के अरे भनौँ यहाँ हमला गरौँ भन्ने हिसाबले एक धक्का हानौँ भन्ने हिसाबले त्यो चिज आएको छ।
हेर्नुभयो, एक धक्का केपी ओलीलाई यहाँ ठोकौँ।
मलाई लाग्छ कि त्यो प्रमाणित हुने चिज होइन। तर अहिले प्रमाणित चिज नभएपछि त्यसलाई अनुसन्धान नगरेर मलाई जसले कुरा यो उठायो त उसैले हो नि त।
दुर्गा प्रसाईले नै उठाएका हुन्, तपाईँले नाम नलिए पनि।
ल उसैले उठाएपछि त यसको श्री गणेश गर्ने पनि ऊ भएपछि त छानबिन र अध्ययनको विषय त ऊ आफै हुन्छ नि त।
उनले प्रष्ट भनेका छन्, एकचोटि
त्यही त उनले भन्नु एउटा कुरा, अब तपाईँले भन्नुसँग रहेन, किनभने एउटा अघि उहाँले भन्नु भने एउटा प्रक्रिया आरम्भ भइसक्यो भनेपछि त्यो प्रक्रियामा उनले तथ्य प्रमाण आफ्ना के छन् त्यो प्रस्तुत गर्ने हैसियत राख्नु पर्यो।
केपी ओलीलाई म सक्छु भनेका छन् उनले। अनि
किन खुट्टा कमाएको?
यदि मलाई हत्या गरिएन भने केपी ओलीको राजनीति के हुन्छ देखाइन्छु भनेका छन् उनले त बारम्बार। यो के हो?
राज्यको संरक्षणमा गइसक्यो कसरी हत्या? यो चाहिँ प्रश्नमाथि प्रश्न उठाएर हिँड्नु भएन। पहिले तथ्य प्रमाण दिन सक्नु पर्यो। उनले जसले उनीसँग अनुसन्धान गरिरहेछ त्यहाँ आफ्ना तथ्य प्रमाणहरू राख्नु पर्यो। तर उनले जुन ग्राउन्डमा जुन तथ्यमा टेकेर देशको प्रधानमन्त्रीलाई औँला ठड्याउने काम गरिरहेछ नि, ती तथ्य कुनै पुष्टि हुनेवाला देखेका छैन। मैले हेर्दाखेरि देखिँदैन।
यो अनुसन्धानको विषय हो कि होइन?
अनि दुईटा कुरा, अनुसन्धानको विषय त सुरुवात भइसक्यो, मैले भनिसकेँ नि त।
अनुसन्धानको विषय हो कि होइन? सुरुवात भयो। यो न्यायिक अनुसन्धानको विषय हो।
पहिले त उहाँले प्रश्न उठाइ, जसले प्रश्न उठाएको हो, म कानुन जान्दिनँ भन्न त पाइँदैन नि त।
पाइँदैन।
म कानुनको बारेमा जानकारी थिएन, मैले यति काम गरेँ भन्न त पाइँदैन। त्यसो हुनाले जसले प्रश्न उठायो, उठाएको प्रश्नलाई उहाँले पुष्टि गरिसकेपछि पो त्यो पुष्टिको आधारमा अनि नयाँ अर्को प्रक्रिया अगाडि बढ्ला। तर जुन ग्राउन्डमा जुन तथ्यमा टेकेर प्रश्नहरू उठाइएका छन् नि ती सबै फेक छन् क्या, प्रायोजित छन् भन्ने कुरा चाहिँ प्रस्तुत गरेका तथ्याङ्कहरूले पनि देखिन्छ, नम्बर 1 एक। दोस्रो चाहिँ मैले अघि पनि उठाइसकेँ कि दोस्रो चाहिँ अघि उहाँले भानुजीले पनि भन्नुभयो कि दोस्रो चाहिँ कुरा के हो भने व्यक्तिको वैयक्तिक आचरणको कुरा पनि हेरौँ, वैयक्तिक व्यवहारको कुरा पनि हेरौँ न। यो देशको प्रधानमन्त्री जो आफै एक्लै छ,
छन्, श्रीमती छन्, धरपत्नी बाहेक अरू कोही पनि छैनन्।
होइन त श्रीमती त भइहाल्यो नि, तर अर्को मान्छे उनीसँग छैन भने कसको निम्ति त्यो उसले गर्ला? यो एउटा प्रश्न पनि छलफलको विषय हुन्छ।
तर यही नै हाम्रो प्रश्न यही नै छ, कसलाई गइरहेको छैन ओलीले?
तेस्रो कुरा के भन्यो भने आफूले भएको आफ्ना नाममा भएको सबै सम्पत्ति ट्रस्टलाई हस्तान्तरण गरेका तथ्यहरू अहिले पनि तपाईँहरू खोज्नुहोस् न। त्यो चाहिँ मिडियाको चाहिँ के छ भने यसो मान्छेलाई बोलायो छोडिदियो भन्ने खालको कुरा, ती तथ्यहरू के छन्? उहाँले त पार्लियामेन्टमा उभिएर शिर ठाडो पारेर पार्लियामेन्ट त्यस्तो सार्वभौम पिपुलबाट निर्वाचित भएको सार्वभौम संसदमा उभिएर एउटा प्रधानमन्त्रीले, एउटा देशको प्रमुख नेताले मलाई प्रश्न उठाउनुभन्दा पहिले मैले गरेँ के के र तपाईँहरू के गर्दै हुनुहुन्छ, कोही छ भनेर उहाँले भन्नुभयो भनेपछि त्यसैले मैले भने नि त यी तिनवटा
मैले त्यही प्रश्न सोध्छु एमाले बाहेकका नेताहरूलाई र प्रतिपक्षी दलका नेतालाई त्यही प्रश्न सोध्छु, केपी ओली त एक इन्च पनि सम्पत्ति नराख्ने र राज्यको नाममा नामाकरण गर्ने मान्छे हुन् भनेको एक मुठी दिएर 10 मुठीको पोको पार्ने पात्र हुन्, तपाईँले कहाँ चिन्नु भएको छ भन्छन् हामीलाई।
होइन, त्यो होइन, त्यो त सवालको जवाब, त्यो त पछि पुष्टि हुने कुरा हो नि त।
अनि हो
त्यो सवालको जवाब चाहिँ प्रश्नैमाथि प्रश्न उठाउने भन्दा पनि नेपालमा चाहिँ प्रश्न उठाइदिए भयो, मान्छे पखाला लागिसकेपछि मृत्यु भइसक्यो त्यसो भन्दै पनि मान्छेले पछि लाग्ने परिस्थिति छ। त्यसो हुनाले हामीले तपाईँहरू खास गरिकन म मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु कि मिडियाका साथीले कति कुरा तथ्य ग्राउन्डमा छ त्यो उठाउन मिल्ने हो कि होइन। अब यहाँ त जे उठाए पनि, त्यसैले आज अर्को कुरा पनि सँगसँगै उठिएको छ। तपाईँले सोसल मिडिया यति छाडा भयो कि जसलाई कानुन बनाएर नियमन गर्ने नगर्ने हो भने समाजलाई उसले छारस्ट
छ त।
कुनै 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 एउटा कोड अफ कन्डक्टभित्र त बस्नु पर्ला नि त मान्छे त कुनै होइन।
सञ्चार विधेयक छ भने राज्यले त्यसलाई कानुन बनाइदिए भइहाल्यो नि।
मैले भने नि भाइ, एउटा सामान्य क्लब पनि एउटा कोड अफ कन्डक्टभित्र बस्छ भनेपछि त देशको चौथो अङ्ग त्यो हैसियत पाएको सञ्चार क्षेत्र दशकौँ हामीले पनि कलम चलाएर त्यसलाई आधार मानेर गरेका छौँ।
अनि तर सोसल मिडियालाई अहिलेसम्म सञ्चारै चाहिँ भनिसकेका छैन, तर कानुन ल्याउन आवश्यक छ।
होइन, ठिक छ, हामीले सोसल मिडिया नै भने नि मैले, होइन अनिवार्य भइसक्यो, होइन त्यो अनिवार्य छ र त्यसको नियमन नगर्ने हो भने कुनै पनि व्यक्ति सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा या प्रशासनिक क्षेत्रमा या व्यावसायिक क्षेत्रमा आफूले विशिष्टता हासिल गर्दै गएका व्यक्तिहरूलाई
सामाजिक सञ्जाल सम्बन्धी कानुन ल्याउन अनिवार्य देखिसकिया छ। राजेन्द्र गौतमजी, तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ, समाज भाँडिसक्यो, परिवार भड्किसक्यो, परिवार छेदविच्छेद भइसक्यो सामाजिक सञ्जालकोले गर्दाखेरि।
अनावश्यक सञ्जालमा चाहिँ प्रयोग गरेर त्यही भने त्यसको सन्दर्भमा मैले भने नि त, त्यसको सन्दर्भमा अहिले तपाईँले सडकबाटै आवाज उठिरहेको छ।
घर घरमा युट्युबहरू, घर घर युट्युब छिर्न थालेका छन्। अब के गर्ने?
अहिले तपाईँको प्रोग्राममा आउँदै आउँदै गर्दा पनि त्यहाँ चाहिँ केही बौद्धिक व्यक्तित्वहरूलाई मैले त्यहाँ भेटेको, यो के हो तपाईँको सोसल मिडियामा जे लेखे पनि हुन्छ भनेर मान्छेले मलाई त्यहाँ उभिआए, 5 मिनट मेरो त्यहाँ टाइम खायो भनेपछि त्यसलाई नियमन गर्नुपर्छ भन्ने विषयमा मान्छेको ध्यान आकर्षण भइसकेको छ। यो यति छाडा सामान्य एउटा कोड अफ कन्डक्टमा पनि नबस्ने भनेपछि त हेर्नुहोस् त तपाईँले हामीले कस्तो समाजको परिकल्पना गरिरहेको छ, कस्तो राज्यको परिकल्पना गरिरहेको छ।
मैले भनिसकेँ, सामाजिक सञ्जाल घर छिर्न थालिसकेका छ, परिवार भड्किएको छ, समाज भड्किएको छ।
यो सोसल मिडियाले राज्य चलाएको छ कि राज्यले राज्य कति निरह भइरहेछ भन्ने कुरामा चाहिँ प्रश्न उठिरहेछ।
सामाजिक सञ्जाल देख्दाखेरि यो देशका कुनै पनि नेतृत्व थरथर हुन्छ।
त्यसो भएको हुनाले म तपाईँलाई विनम्रतापूर्वक के आग्रह गर्छु भने आवश्यकता नै आविष्कारकी जननी हुन् भन्ने छ, आवश्यकता नै आविष्कारकी जननी हुन् भन्ने छ कि अहिलेको सामाजिक सञ्जालको भूमिकाले त्यसलाई कुनै न कुनै एउटा कोड अफ कन्डक्टभित्र लिएर आउनुपर्छ भन्ने आवश्यकता चाहिँ अनुभूति भइरहेछ।
भनेपछि अब कानुनको आवश्यकता पर्यो, कानुनको आवश्यकता पर्यो, ल्याउनु पर्छ। अब महसुस भयो।
त्यसतर्फ सबै मेजर पोलिटिकल पार्टीहरूको पनि गम्भीर ध्यान जान जरुरी छ।
तर मान्छेहरू के भन्छन् भन्दाखेरि यही सामाजिक सञ्जालले गर्दाखेरि, यही सामाजिक सञ्जालको कारणले गर्दाखेरि धेरै विषयहरू पनि सार्वजनिक भएको छ। राम्रा नराम्रा आफ्नो ठाउँमा छ, तर राम्रा विषयहरू पनि उजागर भएको छ भन्छन्। अब के गर्ने?
होइन, सार्वजनिक गर्न पाइने, सार्वजनिक गरेको कुरा प्रमाणित गर्नुपर्ने भन्ने एउटा चाहिँ परिस्थिति त्यो निर्माण गरिदिने साथ त सकिगयो नि।
एउटा कानुन बनाइदिए भइहाल्यो नि, एउटा कानुन बनाइदिए भइहाल्यो,
हामीले चाहिँ तपाईँले सार्वजनिकै गर्न नपाउने, कुनै विषयमा बोल्न नपाउने भनेको छैन नि।
एउटा कानुन बनाइदिए भइदियो, तर नियन्त्रण गर्न पाइएन, नियमन गर्न पाइन्छ।
कुनै पनि मिडिया या सोसल मिडियामा आएको विषयको त्यसको जवाफदेहिता, त्यसप्रतिको एउटा कुनै कमिटमेन्ट, त्यसप्रतिको कुनै दायित्व त लेख्ने मान्छेको पनि हुनु पर्यो नि। जसले सोसल मिडिया चलाइरहेको छन् तिनको पनि त हुनु पर्यो नि।
कानुन न रविका मान्छेहरू के भन्छन्, कानुन नबन्दा यस्तो छ, कानुन बनायो भने त केपी ओलीले प्रतिशोध राखेर कुनै पनि मान्छेलाई बाँकी राख्दैन भन्छन्। फेरि रविका मान्छेहरू चाहिँ आजै बोलिरहेछन्।
होइन, कसको मान्छेले के भन्छन् त्यता नजानु। तपाईँ समाजलाई कुन होइन त एउटा कुरा कि त अब होइन कि त तपाईँले भन्नु पर्यो यो समाजलाई यही अराजकताको भाँडमा हामी हालिदिउँ, अस्थिरतातर्फ पठाइदिउँ, कुनै कोड अफ कन्डक्ट समाजमा लाग्दैन किनभने ऊ नेपाली हो, ऊ पत्रकार हो, सोसल मिडिया हो भनेर भनिदिउँ हामीले।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले कानुन नहुँदा आफ्नो विरुद्ध बोल्दाखेरि कानुन नहुँदा त यस्तो छ, कानुन भयो भने ओलीले के गर्लान् भन्छन्। फेरि
उसलाई कुनै पनि कानुन लाग्दैन, लेखेपछि हुन्छ, उसले लेखेको पनि अन्तिम सत्य हो भन्ने हामी ठाउँबाट जाने हो भने कसले भन्यो त्यो भनेर,
ओलीको पनि विरोध गर्नै हुँदैन पनि भन्छन् एक थरी मान्छेले। बोल्यो कि बोल्यो, सकियो, त्यो हिरासतमा पुग्यो।
त्यो त गलत कुरा हो। त्यो त्यही हो नयाँ भाष्य, फेरि एउटा चाहिँ नयाँ भाष्य स्थापित नेतृत्व, नेपाली राजनीतिमा स्थापित नेतृत्वलाई नै चाहिँ हामीले खुइल्याउन सक्यौँ, त्यसलाई तहस नहस गर्न सक्यौँ, जो राष्ट्र राष्ट्रियताका पक्षमा दृढतापूर्वक उभिन्छ, लोकतन्त्रका पक्षमा उभिन्छ, एउटा छुट्टै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा राखेर मुलुकको रूपान्तरणको निम्ति बलियो खुम्बा देशको पक्षमा, राष्ट्रियताको पक्षमा उभिन्छ। त्यो व्यक्तिलाई हल्लाउन सक्यो भने त सबै चिज हल्लिहाल्छ।
म तपाईँसँग आउँछु जोशीज्यू, तपाईँ के भन्नुहुन्छ यो सामाजिक सञ्जालको अहिलेको अवस्था र अबको चाहिने आवश्यक कानुन के हो जुन अवस्था देखिएको छ नि सामाजिक सञ्जालको?
अब यो मैले अघि पनि तपाईँहरू मार्फत भने, हामी जुन कुरातिर हाम्रो बढ्ता ध्यान जानुपर्ने, जसरी जुन चिज जतातिर हामी मोड्नुपर्ने हो नि, अहिले देशको समग्र अवस्था हेर्नुहुन्छ भने तपाईँले देखिराख्नु भएको छ, हामीले ल्याएको सबैभन्दा राम्रो भनिएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि अहिले यस्तो खालको प्रहार भइरहेको छ।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अनि हो
जुन नेताहरूले मिलेर निरङ्कुशतालाई अन्त गरे, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरे, उहाँहरूको बिचको यो अन्तर्विरोधले आज यो समस्या सिर्जना भएको जस्तो पनि लाग्छ मलाई। तपाईँलाई लाग्छ देशमा जसरी जनयुद्ध भनौँ, सशस्त्र युद्ध भनौँ, जसरी जे चलिरहेको थियो ती सबै कुरालाई देशका महत्त्वपूर्ण पुराना पार्टीहरू जो विचार सिद्धान्तमा निष्ठापूर्वक आएका पार्टीहरू एक ठाउँमा आएर माओवादीहरूलाई पनि सशस्त्र युद्धबाट अथवा जनयुद्धबाट चाहिँ शान्तिपूर्ण वार्तामा ल्याएदेखि लिएर, चाहे त्यो नेपाली काङ्ग्रेस भनौँ जसको नेतृत्व गिरिजाबाबुले पनि गर्नुभएको थियो, त्यस्तै
भनेपछि यो व्यवस्थामाथिको चुनौती हो, व्यवस्थामाथिको प्रहार हो।
अहिलेको हेर्नुहुन्छ भने यो हाम्रो कमजोरी भन्छु म।
यो हेर्दाखेरि
हाम्रो कमजोरी भनेको
नेताहरूको कमजोरीको उपज भन्न मिल्छ कि मिल्दैन?
जुन मूल नेताहरू छन् त्यो मूल नेताहरूले जसरी निरङ्कुशतालाई अन्त
अनि नेतृत्वको उपज, यो खालको निराशा, मान्छेहरू सामाजिक सञ्जालले न्याय दिन्छ भनेर कहाँतर्फ केन्द्रित भइरहेछन्, कहाँ पुग्दैछौँ हामी?
होइन निरङ्कुशतालाई अन्त गर्नका लागि जसरी यो सङ्घीयता ल्याउने कुरा, गणतन्त्र ल्याउने कुरामा जसरी एकताबद्ध भएर हामी अगाडि बढ्यौँ, पछिल्ला चरणमा हामीबाट कमी कमजोरी भए।
हो,
देशको मूल समस्या भन्दा पनि हामी राजनीति सत्ताको होडबाजीमा पुग्यौँ र आपसमा अलिकति भनौँ एक आपसमा एकअर्कालाई हिलो च्याप्नेदेखि लिएर आलोचना गर्ने काम भयो। तपाईँले यसो हेर्नुहुन्छ भने विचारका हिसाबले, सिद्धान्तका हिसाबले, निष्ठाका हिसाबले, राजनीतिक हिसाबले भन्ने हो भने यी पुराना पार्टीका नेताहरूमा अरूभन्दा ठिकै होला नि जस्तो लाग्छ। अब अहिले तपाईँले भन्नु,
तर ब्याज, तर मान्छेहरू के भन्छन्, ब्याजको स्याज बाँकी के खान सकिन्छ सबै खाइसके भन्छन् फेरि मान्छेहरू।
तर अब मैले तपाईँले भने प्रसङ्ग अघि पनि भने, जस्तै यो सञ्चार मिडियादेखि लिएर हाम्रो यो सरकार एउटा राज्यको चौथो अङ्गलाई यो ठाउँमा पुर्याउनमा पनि हामीले भूमिका निभाएका होला नि।
अनि
के हिजो जति बेला देशमा बहुदलीय प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन त्यतिखेर यस्तो सजिलो वातावरण थिएन नि त। तर अब यसलाई कसरी नियमन गर्ने, कसरी व्यवस्थित गर्ने, तपाईँहरूका पनि, मिडियाका पनि, सामाजिक सञ्जालका पनि सबैले आफ्नो उसमा बस्ने कुराको पनि एउटा आचार संहिता बनाउनु त आवश्यक होला। जस्तो अहिले पनि मैले तपाईँले जे कुरा भन्नुभएको छ, केपी ओलीले भ्रष्टाचार गर्यो, 32 अरब रुपियाँ त्यहाँ राख्यो भनेर चर्चा गर्यो। अब कानुनी छानबिन कसमाथि भइराखेको छ त भन्दा त दुर्गा प्रसाईमाथि भइरहेको छ।
आरोप लगाउने माथि भइरहेछ,
आरोप किन त भन्दाखेरि चाहिँ त अब उनी त छानबिनको प्रक्रियामा गएन नि त, दुर्गा प्रसाई छानबिनको प्रक्रियामा गएन, सामाजिक मिडियामा आए।
पुष्टि गर्नु पर्यो।
अब छानबिन कसमाथि गरियो त भन्दाखेरि चाहिँ त दुर्गा प्रसाईमाथि गरियो नि त होइन, कसलाई हाल्यो त भित्र? दुर्गा प्रसाईमाथि हाल्यो। त्यसैले प्रक्रिया के हो, विधि के हो, कानुन व्यवस्था के हो,
आरोप लगाउने र आरोपित दुवैलाई अनुसन्धान गर्नुपर्ने विषय के होइन?
त्यस कुरामा त्यो त ठिकै छ तपाईँहरूले जे भन्नुभएको छ, मैले त्यसमा कसैको यो पक्ष, मैले पक्ष विपक्षमा मैले अहिले धेरै बहस किन गर्न चाहेको छैन भन्दाखेरि चाहिँ त म त के भन्दैछु भने हामी हाम्रो देश यति सुन्दर, यति राम्रो, अहिलेसम्म नेपालीहरू संसारमा कुनै पनि इतिहासमा कहिले पनि शिर नउरिएको नेपाली, चाहे हामी गरिब होला, विपन्न होला, तर यो हो त यो भ्रष्टाचार गर्नेहरूले त दण्ड पाउनु स्वाभाविक छ।
मेरो प्रश्न यहाँनिर छ, आरोप लगाउने र आरोपित, तर भ्रष्टाचारले गर्दाखेरि शिर निहुरेको नेपाल भनिरहेछन्, भ्रष्टाचार र कमिसनले गर्दाखेरि शिर निहुरेको नेपाल भनिरहेछौँ हामी। अनि हाम्रो पासपोर्ट हेरौँ, अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो पासपोर्ट कति इज्जत हुन्छ।
म फेरि पनि भन्छु, भ्रष्टाचार गर्नेहरू जोसुकै हो, सबैले दण्ड पाउने कुरामा दुईमत भएन।
अनि बालवाला आन्तरिक मामिला तथा कानुन मन्त्री के गर्छन्? मानव तस्करीमा संलग्न भएको समाचार पाउनु पर्छन्।
तर मूल समस्या भन्यो, मूल समस्या
अनि मैले दृष्टान्त मात्र राखेँ आज, सहकारी पीडितहरू, सहकारी ठगहरू कस्ता पात्रहरू देखा परेका छन्।
त्यसमाथि त कारवाही गर्ने कुरा त गर्नै पर्छ।
अनि हो, लीला बल्लभ अधिकारी पनि कानुनी दायरामा पुगेका छन्।
जसरी तपाईँहरूले त्यस्तो कुरामा मिडियाका साथीहरूले भन्नुहुन्छ, तपाईँहरूलाई स्वागत गर्छु, धन्यवाद दिन्छु, तपाईँहरूप्रति आभार पनि व्यक्त गर्छु।
भने त अधिकारीले भनेनन् मेरो दशा बिग्रेछ, दशा बिग्रिँदाखेरि आज म यो अवस्थामा आइपुगेँ भनिरहेको छन् अधिकारीले।
तपाईँहरूले त्यस्ता भएका कुरालाई उजागर पनि गरिदिनुहुन्छ, त्यसमा मेरो कुनै गुनासो छैन। तर अहिले मैले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ त आज देशको समस्या के हो, तपाईँ हामीले हेर्दाखेरि आज देशको समस्या हेर्नुहुन्छ भने झन्डै झन्डै हामीलाई 24-25 खरब हामी ऋणमा डुबेका छौँ। देशमा आम युवाहरू बाहिर विदेशमा जीवन बिताइरहेका छन्, आफ्नो रगत पसिना त्यहाँ बगाइरहेका छन्। नेपालको धरती, नेपालको माटोमा हामीले त्यो काम गर्न पाएका छैनौँ।
आज मात्रै यो महिनामा मान्यज्यू, आज मात्रै यो महिनामा 1 खर्बको रेमिट्यान्स आयो भनेर सबैतिर समाचार आएको छ।
हामी त्योतिर त्यतातिर केन्द्रित हुनुपर्ने।
त्यो समाचारभन्दा मुनतिर तपाईँ कमेन्ट हेर्नुहोस्, यो 1 खर्ब नेताले खान्छन्, सक्ने भए जनताको छोराको लासमाथि यिनीहरूले भ्रष्टाचार गरिरहेछन् भनेर हजारौँ कमेन्ट छ त्यहाँ मुनतिर।
त्यस्तो त्यसैले त होइन, जनताको आएको रेमिटेन्स भनेको त्यो सरकारले हाम्रो आफ्नो हो, नेपालको सम्पत्ति हो, त्यो आफ्नो ठाउँमा छ, जनताको सम्पत्ति नेपालको सम्पत्ति होला, तर त्यो नेताले खाने त्यो कमेन्ट गर्ने साथीहरूको आफ्नो बुझाइ होला, आफ्नो बुझाइ होला।
त्यो पनि जनताको जनमत हो नि। अनि जनता त्यो परिरहेछ। ओ 1 खर्ब रेमिट्यान्स अब नेतालाई नेपाली युवाहरू मरेर पठाइदिएको रेमिट्यान्स अब नेतालाई स्वाद आउने हो भनिरहेछन्। हेर्नुहोस् त कस्तो भइरहेको समाज।
त्यो मेरो एउटा सामान्य सुझाव के हो त भन्दाखेरि त राजनीतिक पार्टीका नेताहरूका भएका कमी कमजोरीलाई सच्याउनुपर्छ, त्यसमा म सहमत छु।
हो, अनि राजनीतिक दलका नेतालाई मात्रै किन भ्रष्टाचारको आरोप लाग्छ, कमिसनको आरोप लाग्छ?
तर अहिले नै होइन, सामान्यतया भनौँ गल्ती गर्ने, किनभने जो समाजमा सबभन्दा एउटा विश्वासपूर्वक कसम खाएर बसेको हुन्छ त्यो मान्छेले भ्रष्टाचार गर्दा अरूभन्दा अपराधी त ठहरिने हो नि त।
यो पनि जवाफ दिनु पर्यो नि त। हो,
जस्तै मान्नुहोस् कि अहिलेका राजनीतिक पार्टीका नेताहरू, हामीले त सबैलाई कसम खाएका छौँ नि त, कसम खाएका छौँ, शपथ खाएका छौँ, देशप्रति, राज्यप्रति, माटोप्रति कसम खाएका छौँ भने हामीले नै अथवा पार्टीका दलका नेताहरूले त्यस्तो गर्यो भने अरू व्यावसायिक मान्छेले गर्ने काम, अरू क्षेत्रमा गर्ने मान्छेले गर्ने काम र अनि एउटा निष्ठापूर्वक सेवा गर्छौँ, अब सत्य नै अथवा हाम्रो सेवा नै परम धर्म हो भन्ने मान्छेले अनि त्यस्तो खालको काम गरेपछि त्यसमाथि अलिक बढ्ता आरोप लाग्ने, बढ्ता ध्यान दिने कुरामा म त्यसमा असहमत छैन। अहिले पनि म तपाईँलाई भन्छु,
बहुदल आएपछि गणतन्त्र आयो, गणतन्त्र आएको समय जोड्दाखेरि चाहिँ 34 वर्ष भयो। 3400वटा काण्ड किन सार्वजनिक भइरहेछन्? भ्रष्टाचारभन्दा बाहेक, कमिसन र विकृतिभन्दा बाहेक किन छैन त?
मैले त्यसलाई सकारात्मक मान्दिनँ।
मुलुक बनाउने कि? अनि अनि
त्यो कमजोरी हुन्, त्यसलाई सकारात्मक ढङ्गले मैले डिफेन्स पनि गर्दिनँ।
हो,
यस्ता काण्ड घट्नु हुँदैन। जस्तो अहिले सरकारमा जाने बित्तिकै मान्छेले पैसा कमाइहाल्ने, लुटिहाल्ने, भ्रष्टाचार गरिहाल्ने भन्ने जो यो खालको छ, त्यो कहीँ कमी कमजोरी भएर यस्तो भएको हो, कमी कमजोरी नभएर भनेको छैन।
अनि हो,
तर कमी कमजोरी भएको छ भन्दैमा सबै मान्छे उस्तै हुन्, सबैले गरेकै छन्।
यी एमाले पार्टी प्रवक्ताले भन्नु, बाटोमा हिँड्दाखेरि पनि मान्छेले प्रश्न सोध्न थाले। बाटोमा हिँड्दाखेरि पनि नेता भनेको भ्रष्टाचारी, नेता भनेको भ्रष्टाचारी, त्यो भाष्य स्थापित भइसकेका छ सडकमा समेत।
त्यसैले त हामीले सच्चिनुपर्छ भन्ने छौँ।
हेर्नुहोस् त, म तपाईँसँग आउँछु। प्रहलाद बुढाथोकीज्यू, तपाईँ के भन्नुहुन्छ? सामाजिक सञ्जालको नियन्त्रण, नेताप्रतिको यो आक्षेप र आक्रोश, मैले एउटै दृष्टान्त राखेँ, 1 खर्बको रेमिट्यान्स नेतालाई खानाको लागि नेपाल छिर्यो भनिरहेछ।
पहिलो कुरा चाहिँ
एउटै दृष्टान्त राखेको छु म।
यो सामाजिक सञ्जालको सन्दर्भमा कुरा गर्दाखेरि निश्चित रूपमा पनि सामाजिक सञ्जालमा दुरुपयोग ज्यादा भएको छ, त्यसकारण त्यसको लागि नियन्त्रण गर्ने कानुनको आवश्यकता छ।
हो,
यसबारेमा मैले योभन्दा धेरै भनिराख्नुपर्छ भन्ने लाग्दैन, धेरै बहस पनि भइसक्यो होइन।
नियन्त्रण कि नियमन, नियन्त्रण कि नियमन?
नियम ठिक छ, नियन्त्रण
किनकि पुष्पकमल दाहाल प्रचण्डले पनि टिकटक बन्द गरे हो क्या, तर जनताको आक्रोश भयो, केपी ओलीले खोल्यो।
होइन, त्यो खालको नियन्त्रण भने होइन, कानुनले निश्चित त्यसलाई चाहिँ एउटा नियमनको दायरा बनाउनुपर्छ र गर्नुपर्छ। तर सामाजिक सञ्जालमा आएका सबै कुरा बेठिक छन्, सामाजिक सञ्जालमा आएका सबै कुरा बेठिक छन् र पनि भन्न मिल्दैन र त्यो होइन पनि, फेरि होइन पनि होइन।
तर बन्द गर्ने पनि होइन, नियमन गर्ने हो पनि भन्न मिल्दैन। अनि कति न्यायलाई प्रमाणहरू पनि जुटेका छन्।
सामाजिक सञ्जालमा आएका धेरै कुराहरू पनि सही नै आएको छन्। जहाँसम्म तपाईँले दुर्गा प्रसाईको कुरा गर्दै हुनुहुन्थ्यो, दुर्गा प्रसाईको कुरा गर्ने हो भने दुर्गा प्रसाईले उठाएका सबै कुराहरू बेठिक भन्ने त होइन नि त।
अघिल्लो दिनसम्म लीला बल्लभ अधिकारीले के भन्दै थिए, म सुन्नुहोस्, अघिल्लो दिन पक्राउ पर्नुभन्दा अघिल्लो दिनसम्म दुर्गा के अरे लीला बल्लभ अधिकारीले के भन्दै थिए, मैले केही पनि गरेको छैन, मानव तस्कर गरेको छैन भने फोटोसहित समाचार सार्वजनिक भएपछि मेरो भाग्य नै यस्तो रहेछ, मैले गल्ती गरेछु भनेर बयानमा स्वीकारे।
दुर्गा प्रसाईले उठाएका कयौँ कुराहरू जनताको सरोकारका विषयहरूसँग सम्बन्धित छन् होइन। हो त्यही त, यो थुप्रै यो भ्रष्टाचारका बेठिकीका यति धेरै चाहिँ थुप्रोहरू छ जसलाई चाहिँ साफ गर्न चाहिँ सामान्यत अहिले त्यत्तिकै हुने स्थिति छैन र यो सरकारले त्यतातिर ध्यान पनि दिएको छैन।
अनि सामाजिक सञ्जालबाटै सार्वजनिक भएको। अनि
सुशासन कायम गर्ने कुरामा होइन र देशमा चाहिँ एउटा भनौँ न रोजगारी बढाउने कुराहरूमा सरकारको कुनै ध्यान छैन।
सरकारले
सरकार
सुशासन कायम गर्नको लागि केपी ओलीको ध्यान गएको छैन।
गई छैन नि, कहाँ देख्नुहुन्छ तपाईँ कहीँ?
देख्नुभयो गौतमज्यू?
त्यो त छैन नि त। तपाईँले अहिले चाहिँ रेमिट्यान्सको कुरा गर्नुभएको थियो, यो महिना, यो असोज महिनामा अहिले भर्खरै प्रकाशित भएको कुरा 1 खरब 40 44 अरब 20 करोडको चाहिँ रेमिट्यान्स प्राप्त भयो र यो चाहिँ अहिलेसम्मको सबभन्दा ठुलो रेकर्ड हो भनेर आइरहेको छ, होइन?
आजै सबैतिर समाचार आइरहेछ।
आजको पेपरमै छ त्यो कुरा।
अनि सबभन्दा ठुलो रेमिटेन्स
त्यही महिना असोजको अघिल्लो सालको महिनामा पनि त्यस्तै गरी सबभन्दा धेरै आएको रहेछ, सायद 1 खरब 37 अरबको, होइन?
एकदमै संक्षिप्त भन्नुहोस् त सबै सञ्जालको बारेमा।
मैले यति मात्रै भन्न खोजेँ, त्यो रेमिट्यान्स आउने कुराहरूको हामीले खुसी मान्ने कि नमान्ने, यो बडो गम्भीर कुरा छ। एकातिरबाट हेर्दाखेरि त्यो खुसीको कुरा हो, आएको छ, होइन?
तर अर्कोतर्फ हेर्दाखेरि मुलुक कहाँ पुग्दैछ?
तर अर्कोतिरबाट हेर्दाखेरि त्यो रेमिट्यान्स कहाँबाट आयो? नेपालीहरू नेपालमा रोजगारी नपाएर विदेश पलायन हुनु परेको परिणाम होइन त्यो?
भोलि मध्यपूर्व तलमाथि भयो भने 60 लाख नेपाली फर्केर आयो भने त्यसपछि थाहा हुन्छ अवस्था के हुन्छ भनेर।
यसले पुष्टि गरेको कुरा के हो भन्नुहोस् त?
विश्व राजनीति ध्रुवीकृत हुन थालेको छ।
हो, यसले होइन, त्यति मात्रै होइन कि हामी त्यसलाई चाहिँ हाम्रो आर्थिक स्थितिबाट हेरौँ न, आर्थिक चाहिँ सन्दर्भबाट हेरौँ न, नेपालका धेरैभन्दा धेरै मान्छेहरू झन् विदेश गइरहेका छन्, त्यो रिमिट्यान्स धेरै आउनु भनेको के हो?
गाउँमा युवा खाली छन्, विश्वविद्यालयमा विद्यार्थी खाली भइसकेका छन्।
हो, त्यो धेरै उता गइरहेछन् भन्ने कुरा हो, त्यो दुखद पक्ष हो।
अनि
र तपाईँले यो अघि भन्नुभएको थियो कि यो नेताहरूले खान्छन् भनेर, नेताहरूले खान्छन् भन्ने कुराहरू त्यो नेताको खल्तीमा आउनु त होइन, तर त्यो इन्डाइरेक्ट चाहिँ कतै न कतै नेताको खल्तीमा पुगिरहेको स्थिति पनि छ।
मान्छेलाई त्यो परेको छ, मान्छेलाई त्यो परेको छ। भ्रष्टाचारको काण्डै काण्डले गर्दाखेरि मान्छेलाई त्यो परिरहेको छ।
त्यसबारेमा म भन्न चाहन्छु कि त्यो रेमिट्यान्सबाट जो आउँछ पैसा, त्यसको विनियोजन जो हुन्छ त्यो पैसा व्यापारीहरूले कहाँ पुर्याउँछ?
ल भन्नुहोस् त, मुलुक बन्ने थियो।
त्यसको विनियोजन भएर जो बस्छ त्यो सारा पैसाहरू फेरि व्यापारीहरूले बाहिर पुर्याउँछन्। कोही चाहिँ त लगानीको रूपमा पठाउँछन्, कोही चाहिँ त सबै हामीले चाहिँ के हो भने किनेर खान्छौँ, उताबाट कमाउनुको कुरा के हो, हामी किनेर खानलाई मात्रै हो।
कोही हुन्डीको रूपमा अर्कै देश पनि पुगिरहेको छ।
त्यस कारणले त्यो पैसा घुमेर फेरि उतै जान्छ। हामीले धेरै आएको भनेर यहाँ खुसी मान्नुपर्ने कुरा केही छैन। बरु आवश्यकता के छ भने यहाँ रोजगारी कसरी सिर्जना गर्ने, कसरी युवाहरूलाई नेपालमा राख्ने र उनीहरूलाई रोजगारी दिने, आवश्यकता त्यो होइन।
आज तपाईँ हामी रेमिट्यान्सले मुलुक धान्दाखेरि खुसी भएर बसिरहेको छौँ। हामी कहाँ पुग्दैछौँ? म तपाईँसँग आउँछु, तपाईँसँग एकछिन आउँछु, म एकैछिनमा तपाईँसँग आउँछु।
त्यसैले
अब गौतमज्यू, ल भन्नुहोस्, ल भन्नुहोस् त, संक्षिप्तमा भन्नुहोस् त।
मैले केही कुराहरू क्लियर गर्नु थियो ल भइहाल्यो, ठिक छ। होइन, मैले भन्न खोजेँ अहिले यति व्यथिति बढेको छ, यो व्यथितिलाई यो सरकारले त्यतातिर ध्यान दिन सकेको छैन, होइन?
हो, भनेपछि केपी शर्मा ओलीले भ्रष्टाचारको फाइल खोल्न सकेको छैन, सुशासन कायम गर्न सकेको छैन।
एकपछि अर्को भ्रष्टाचारको काण्ड त देखिराख्नु भने तपाईँले अहिले भर्खरै दिनु भएन चाहिँ कोशीको मन्त्रीको चाहिँ काण्ड कसरी आयो, होइन?
जस्तै पुष्पकमल दाहाल प्रचण्डको पालामा फाइल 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 भन्थ्यो, फाइल हरायो भन्ने सबैको भनाइ छ।
के रहेछ, होइन?
भ्रष्टाचारको विषयमा
राजनीतिक पार्टीहरू सत्तामा गइसकेपछि, म पनि एउटा राजनीतिक पार्टीको मान्छे हुँ, तर सत्तामा गइसकेपछि उनीहरूले कसरी,
तपाईँ माओवादी केन्द्रको स्थायी समिति सदस्य, अनि तपाईँ आउँछु एकैछिन।
होइन, कसरी त्यसको दुरुपयोग भइरहेछ, यो जनताको सरकारको विषय होइन।
हो, के हुनुहुन्छ पार्टी?
यसमा गम्भीर रूपमा यो विषय गम्भीर रूपमा उठ्छ र जनताको यसलाई चाहिँ गम्भीर रूपमा हेरिरहेको स्थिति छ।
अनि गौतमजी, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री भ्रष्टाचारमा शिथिल प्रधानमन्त्री हो,
यो
भ्रष्टाचार नियन्त्रणमा शिथिल,
टर्मिनोलोजी चाहिँ सुनिलजीको भनेर बुझ्छु म यो।
उहाँले आशय त्यही व्यक्त गर्नुभयो।
अब ठीक छ, अब प्रहलाद बुढाथोकीजीको पनि आफ्नो ओपिनियन हो, दलको तर्फबाट उहाँले भन्नु, मेरो टिप्पणी छैन।
प्रहलाद गौतमले, माओवादी केन्द्रको स्थायी समिति सदस्य।
मेरो भनाइ के छ भन्दाखेरि मैले अघि भने नि त, सार्वभौम संसदले बनाएको छानबिन समितिले दिएको रिपोर्ट, सहकारीको सन्दर्भको कुरा गरेँ है मैले छोटो भन्नलाई, रिपोर्टलाई प्रक्रियाबाट प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा जाने, क्याबिनेटको बैठकले गृह मन्त्रालय हुँदै यसलाई कारवाही गर्ने, कारवाहीको प्रक्रियामा अगाडि लाने भन्ने सरकारले निर्णय गर्यो।
हो, त्यसलाई के भने?
सुशासनलाई स्थापित गर्ने एउटा प्रक्रिया हामीले अगाडि बढायौँ। संसदले छानबिन गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने एउटा प्रक्रियामा जाँदा अहिले भइरहेछ के, तपाईँले के देखिरहनु भएको छ भन्दा झन्नै एउटा व्यक्तिको नाम त्यही त, त्यो त केही झुन्डहरूले उठाएको कुरा हो।
प्रतिशोध साधे केपी ओलीले भन्छन् विरोधीहरूले।
झन्डै 600 मान्छे एराउन्ड 500 एबोभ मान्छेहरू सहकारीमा अपचलन गरेको कारणले छानबिनको दायरामा कारवाहीमा छन्, गिरफ्तार भएका छन्, तर सवाल हुने क्रम जारी छ।
आइपुगेका छन्, हो, हुने क्रममा छन्, हो।
त सवाल के छ अहिले भन्दाखेरि एउटा व्यक्ति जसले तपाईँले पटक पटक मैले नाम नलिउँ भनेको, म त मेरो कुरा भन्न नआएको कुनै दलको मान्छेको नाम लिने भन्दा पनि रवि लामिछानेको कुरा गर्नुभयो। एउटा त्यस्तो मात्रै व्यक्ति पूर्व डिआइजी ती सँगसँगै बयानको क्रम जारी भएको छ, त्यसको बारेमा कसैले प्रश्न उठाउँदैन। जब रवि लामिछानेको कुरा आउँछ भने ऊ निष्पक्ष छ, उसले गरेकै छैन भन्ने आधारमा आफ्ना कार्यकर्तालाई परिचालन गरेर अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियामा भएको विषयलाई प्रभावित गर्नका निम्ति सडकमा जुन खालको ताण्डव नृत्य र अराजकताहरू भइरहेछ भनेपछि भन्नु पर्यो कि मेरो सभापति कानुनभन्दा माथि छ।
मैले त्यही प्रश्न सोधेको, फेरि मलाई जवाफ के दिन्छन्?
त्यो मैले तपाईँलाई त्यही त आउँदैछु त, तपाईँले सुशासनको कुरा गर्दै गरेन भन्नुभयो नि त। एउटा फाइल चाहिँ अगाडि बढाउँदाखेरि त्यो कुन खालका नृत्यहरू भइरहेछन् तपाईँले, यो एउटा जटिल परिस्थिति चाहिँ छ भनेको मैले यो। त्यसैले छानबिनको प्रक्रिया अगाडि बढेको कुरा पनि छानबिन गर्न पाउँदैन भन्छ। अनि दलभित्र आन्तरिक रूपमा यो कस्तो दल हो यो?
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी।
अब नेकपा एमालेको मन्त्रीले फटाइ गर्यो, तत्काल पार्टीले उमाथि चाहिँ एक्सन लिएर राज्यले एउटा कानुनी प्रक्रियामा गएको छ त एमाले रुँदै सडकमा कहाँ हिँडेको छ,
लीला वल्लभ अधिकारी हिरासतमा छ।
कहाँ हिँडेको छ? नाम तपाईँले लिँदै गर्नुहोस्। एउटा पार्टीको केन्द्रीय सचिव जेलमा
टोपबहादुर रायमाझी।
चाहिँ एउटा कानुनी प्रक्रियामा छानबिनमा छ, एमाले कहाँ सडकमा जुलुस लाएर हिँड्यो? हामीले भनेको के छौँ भने तपाईँमाथि राज्यले प्रश्न उठायो, कानुनले प्रश्न उठायो भने कानुनी फेस गरेर सफाइ लिएर आउनुहोस् भनेको छ। सबै पदहरू निलम्बित छ।
पछि प्रतिशोध होइन रवि लामिछानेमाथि।
त्यसो हुनाले रवि लामिछानेसँग प्रतिशोध लिनुपर्ने के कारण छ र? त्यसकारण के कुरा के हो भन्दाखेरि न्यायिक प्रक्रियालाई पनि अगाडि बढाउन नदिने, अभियोजनको कुरा छोडिदिनु।
केपी ओली रवि लामिछानेलाई होच्याउँदै हिँडेका छन्, होच्याउँदै हिँडेका छन् केपी ओली।
त्यसो हुनाले होइन, त्यो भुन्न त पाउनु पर्यो नि।
अनि न भेट्न दिन्छन्, न 5 मिनट भेट्न दिन्छन्, न रवि बाबु भन्दै जबलेस रवि बाबु भन्दै हिँडेका छन्।
अनि मेरो नेतालाई छोडिदेऊ चाहिँ के अरे खुकुलो गरिदेऊ भन्ने कुरालाई एकचोटि कुरा सुनेपछि कतिपट्टि सुन्ने त कुनै सरकारको चाहिँ सरकारको टेबलमा भएको फाइल होइन नि त्यो त न्यायिक प्रक्रिया अगाडि बढिसकेछ।
अनि 5 मिनट पनि समय नदिन् त चौथो दलको नेताहरूलाई।
वास्तवमा यति धेरै ठुलो बहस पनि गरिरहन आवश्यक नभने अदालतले एउटा प्रक्रिया पुर्याएर जे फैसला गरेर आउँछ त्यो त कमसे त्यति पनि नपर्खने।
के गर्छ, कसो गर्छ? तिनतिरबाट पक्राउ पुर्जी, तिनतिरबाट पक्राउ पुर्जी जारी भएको छ।
यो कस्तो राजनीतिक दल हो? त्यही मैले भने त्यतिसम्म पनि नपर्खने, अदालतले पक्राउ पुर्जी गर्यो त तपाईँलाई किन गरेन सुनिल दाहाललाई?
जान्नेले गर्ने भनेका, जान्नेले गर्ने भनेर आएका छन्, अलि हतार भएको होला।
त्यसो भएको हुनाले मैले यति मात्रै विनम्रतापूर्वक तपाईँको टेलिभिजन मार्फत म के भनौँ भने कुनै पनि व्यक्ति अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियामा परेको छ भने एउटा न्यायिक निरूपण गर्ने ठाउँबाट सफाई लिएर नआएसम्म त्यो आरोपित हुन्छ।
त्यो आरोपित हुन्छ।
त्यसका सन्दर्भमा दलले के कुरा, आफ्नो दलले के कुरा भन्ने हो त्यो दलको आफ्नो निजी विषय हो। र हामी चाहिँ आश्चर्यमा केमा छौँ भन्दाखेरि ठुला राजनीतिक दलका जो व्यक्तिहरू न्यायिक प्रक्रियामा परिसकेका छन् ती व्यक्तिहरूलाई निलम्बन गरेर छानबिनलाई प्रभावित नगर्ने, छानबिन निष्पक्ष गर भनेर हामी भनिरहेका छौँ। त्यो कस्तो दल हो जसले चाहिँ आफ्नो सभापति एकपछि अर्को एउटा मात्रै होइन विभिन्न अदालतमा कटघरामा उभिएर बयान दिँदै हिँडिरहेछ, त्यसको बारेमा त्यो दलले चुसम्म बोल्न सक्दैन र भन्छ दलको नेताले के भने उहाँ जीवित नरहे त्यति मात्रै होइन, प्रत्यक्ष सभापति उहाँ नै हो भनेर भन्छ भने यो दल हो कि के हो यो?
पक्राउ पर्दाखेरि प्रतिशोध जीवित नरहेसम्म सभापति, यो वैकल्पिक शक्ति हो।
त्यसो भएको हुनाले मैले यसको बारेमा धेरै टिप्पणी नगरौँ त हामीले त्यो प्रक्रिया चाहिँ आरम्भ गरेका छौँ भनेर मैले भन्न खोजेँ।
तपाईँसँग आउँछु म, त्यही हो वैकल्पिक शक्ति। ओ तपाईँसँग आउँछु। जोशी के भन्छ, रवि लामिछानेको तिनतिरको पक्राउ पुर्जी र सडक प्रदर्शन।
मैले अहिले के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू मार्फत यो अहिले जति सडकमा जे आवाज आइरहेका छन्, जे भइरहेको छ, चाहे रवि लामिछानेको पक्षमा भन्नु, चाहे विपक्षमा भन्नु, अथवा विशेष गरी जे आइरहेको छ त्यो हामी राजनीतिक दलहरूका अथवा पुराना राजनीतिक दलका व्यक्तिहरूले सोच्नुपर्ने व्यवस्था भइसक्यो। किन भयो त भन्दाखेरि त तपाईँहरू अहिले सामाजिक सञ्जालमा कुनै कुरा पोस्ट भयो भने सबभन्दा बढी गाली हामीहरूलाई नै गर्छन्। त यसबाट हामीले के सोच्नु पर्यो भने संसारका सबै मुलुकमा रहेका जति पनि नेपालीहरू छन्, शुभचिन्तकहरू छन्, उनीहरूले हामीमाथि तिमी सच्चौ भन्ने खालको व्यवहार हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ सकारात्मक रूपमा टिप्पणी गर्नुहुन्छ, नेताहरू सचुन राम्रो बनाउन्, देश बनाऊ।
नै सबै रूपमा मैले व्यक्तिगत रूपमा अहिले कोही सरकारमा हुलान्, कोही हामी बाहिर हौँला, कोही भित्र हौँला, त्यो आफ्नो ठाउँमा छ। तर हामी हिजो सँगै लडेर सहयात्रा गरेर, चाहे त्यो डेमोक्रेट होलान्, चाहे लेफ्टिस्ट होलान्, चाहे अरू कुनै शक्ति होलान्, हामी सबैले जे गरेका छौँ यो अहिले सडकमा भइरहेका कुरा पनि हामीप्रतिको आक्रोश भनेको सच्चिनुपर्छ भन्ने होला जस्तो लाग्छ मलाई। किन त
सकिनुपर्छ होइन कि सच्चिनुपर्छ भन्ने आक्रोश रूपमा तपाईँले लिनु भएको छ, तपाईँले प्रतिशोध रूपमा लिनु भएको छैन।
सच्चिनुपर्छ भन्ने होला। यदि हामीले जस्तै किन यस्तो भयो त भन्दाखेरि त तपाईँले अहिले हेर्नुहुन्छ भने पढ्ने विद्यार्थीको लर्को पनि विदेशमै छ, काम गर्नेको लर्को पनि विदेशमै छ, नेपालका उद्योग व्यवसायहरू सबै हेर्ने हो भने धराशायी अवस्थामा छन्। यो कारण के भयो त भन्दाखेरि त रोजगारी गर्ने मान्छे पनि, उत्पादन गर्ने मान्छे पनि, उपभोग गर्ने युवाहरू पनि सबैजसो विदेशमा छन्। अथवा जो युवाहरू जुन देशमा काम गर्छन् त्यही देशको विकास हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ, त्यहाँ उनीहरूले रगत पसिना बगाएको यो रेमिटेन्स यहाँ आउला।
यहाँ केही पनि हुँदैन भन्ने भाष्य छ, अनि के बस्नु त?
अनि सुन्नु नि, त्यो रेमिटेन्स यहाँ आउला, त्यो रेमिटेन्स पनि फेरि के गर्छ भने फेरि हामीले खरिद गर्नुपर्ने त सामान त बाहिरकै हो फेरि।
केही पनि हुँदैन यहाँ, जहाँबाट आएको उतै जान्छ। किनेर खाने मुलुकको नागरिक हो नि त हामी, हो कहाँ उत्पादन गर्छौँ?
जति चिज हुन्छ तपाईँले कृषि उपज मात्र 2 खरबको आउँछ भनेपछि त्यो पनि बाहिरै जान्छ।
हो अनि
त्यसो भएको हुनाले यो हामीप्रतिको आक्रोश हो। त्यसैले हामीले गरेका हामीले सच्चिनु पर्छ।
सच्चिनु पर्यो, माधव नेपाललाई भन्नु पर्यो, तपाईँ पनि सच्चिनु पर्यो, अनि
मैले फेरि पनि भन्छु कि यो हामी सबैले बेलैमा सच्चिएनौँ भने
केपी ओली सच्चिनु पर्यो, माधव नेपाल सच्चिनु पर्यो, पुष्पकमल दाहाल प्रचण्ड सच्चिनु पर्यो, अनि पो देश बन्छ त।
स्वाभाविक तरिकाले यदि यस्तो गरिएन, अहिले
यहाँ त त्यो फटाभन्दा अलिक ठिक फटा, अलिक कम फटा ठिक भन्न थालिसक्यो मान्छे, अनि
पनि मलाई के लाग्छ भने यी नेताहरूले सच्चिएर, सच्चिने कसैको बढी कमजोरी होला, कसैको कम होला, कसैले केही गरेको होला, तर हामी सच्चिएर
सम्भावना छ। अब के भन्छन् रवि लामिछाने त सहकारीको पैसा खाएका त हुने, यी नेताले त देशै खाइसके भन्छन्।
ठिक ठाउँमा आएनौँ भने अहिले तपाईँले भन्नुहुन्छ भने पुष्पकमल दाहालले एउटासँग आक्रोश व्यक्त गर्ने, केपीएलले एउटासँग आक्रोश व्यक्त गर्ने, अनि यस्तै गर्ने हो भने स्वाभाविक तरिकाले आक्रोश त हामीमाथि हुने नै भयो।
जब मान्छेहरू कहाँ पुगिरहेछन्? हो देश कहाँ पुग्छ? हो
त्यसो भएको हुनाले अहिले पनि अब मैले अब रविजीको बारेमा किन आलोचना गरौँ, म त सँगै एउटा क्याबिनेटमा सँगै काम गरेको मान्छे पनि हो, उहाँका केही राम्रा गुणहरू पनि होलान्, सबै कुरामा छन्।
पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदमा काम गर्ने मान्छे तपाईँले।
तर मेरो भनाइ के हो भने अहिले यो केही न केही हाम्रा कमी कमजोरीप्रति आम रूपमा मान्छेले अथवा नागरिकहरूले जो औँलो ठड्याएका छन् त्यसप्रति हामी सजग हुनुपर्छ भन्ने हो, सजग हुनुपर्छ।
हो एउटा जवाफ दिनु त, ओली सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेको हो, प्रतिशोध साधेको हो, तपाईँलाई के लाग्छ?
अहिले म कहिलेकाहीँ विचार
सिधै भन्नुहोस् न, तपाईँ प्रश्न बोल्ने मान्छे।
गर्छु कि अहिले अब त्यो अलिकति केही अभिव्यक्तिले त्यस्तो पनि हुन पुग्यो। अब पहिले के भन्यो भन्दाखेरि त रविजी सरकारमा हुँदाखेरि सरकारी निकायका मान्छेले रविको कुनै दोष छैन भन्थ्यो।
हो नेपाल प्रहरीको प्रमुखले, महानिर्देशकको कार्यालयका प्रमुखले के भने रविको दोष छैन भने, प्रमाण छैन भने, आज प्रमाणै प्रमाण छ।
अब त्यसको आधारमा नेकपा एमालेका नेताले पनि के भन्यो भन्दाखेरि ए बाबा राति तिमी प्रधानमन्त्रीको पद दिन्छौ अनि बिहान फेरि त्यसलाई भ्रष्टाचार किन भन्छौ भनेर उहाँले पनि त्यो अहिले समस्या भएको छ नि त वास्तवमा कतिको त्यो बोलेका कुराहरू।
हो
त्यसैले त्यो बेला अब सरकारी निकायले जे कुरा गर्यो त्यसको आधारमा बाहिर जे व्यक्तिहरूले नेताहरूले जे भन्नु पर्यो त्यो त मैले अहिले त्यो अलिकति त्यो बेला कमी कमजोरी भएको हो कि भन्ने महसुस गर्छु मैले। र अहिले मैले पनि फेरि भन्न चाहन्छु कि अब रविजीको बारेमा धेरै चर्चा गर्दिनँ किनभने एउटै सँगै बसेका छौँ।
यो न्यायिक हिरासतमा, न्यायिक प्रक्रियामा पुगेको विषय छ।
अहिले त्यो न्यायिक प्रक्रियामा छ। मलाई लाग्छ उहाँ निर्दोष हुनुहोस्, मेरो शुभकामना छ, निर्दोष हुनुहोस्।
वैकल्पिक शक्ति भनेर विधायक भएको नेता गरेका छन्।
नेपालको राजनीतिमा उहाँप्रति पनि मान्छेले एउटा विश्वास पनि गरेका छन्, केही गर्छ कि रवि आयो भने केही परिवर्तन हुन्छ कि केही सुधार हुन्छ कि भनेका छन्।
6 महिनामा बनेको पार्टीलाई 12 लाखको मत दिएका छन् झन्डै।
उहाँ निर्दोष होस्, मेरो शुभकामना छ, मेरो अरू कुरा छैन।
तपाईँको शुभकामना। सडक
तर त्योभन्दा पनि मेरो भनाइ के हो भने
प्रदर्शनलाई के भन्नुहुन्छ? रविका कार्यकर्ताको सडक प्रदर्शनलाई
मलाई लाग्छ त्यतातिर सडकमा जानु आवश्यक छैन।
अदालतले जे गर्छ अन्तिम त्यही हुन्छ।
अदालतले चाहिँ मलाई लाग्छ हामीले विश्वास गरेको भन्ने के हो भने एउटा संवैधानिक अदालत हो, अदालतले न्याय दिन्छ।
अन्तिम विश्वास अदालत हो।
त्यसैले न्याय दिनका लागि अब यो सबै नेता कार्यकर्ताहरू सडकमा आउनु आवश्यक छैन, गर्नु हुँदैन।
भाइ तपाईँको सुझाव रविका कार्यकर्तालाई धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्,
त्यसो गर्ने हो भने त अनि न्यायालय कसरी न्याय गर्छ भन्नु त?
निष्पक्ष हुन्छ।
त्यसैले त्यसका लागि छानबिन गर्न पाउनुपर्छ।
धैर्य गर्नुहोस्।
मान्नुहोस् कि अहिले यदि सरकारले प्रतिशोधै सोधेको हो र अदालतले भोलि सफाइ पायो भने अरू नेतालाई अथवा अरूलाई के होला त भन्नु त? त्यसको फाइदा त रविजीलाई नै हुने हो नि त।
अरू उम्किने बाटो हुन्छ, पक्कै म आउँछु तपाईँसँग। बुढाथोकीज्यू, तपाईँ के भन्छ?
हजुर,
रवि लामिछानेको हिरासत, त्यसपछि गएर सडक प्रदर्शन, वैकल्पिक शक्तिको शक्ति प्रदर्शन।
होइन, रवि लामिछाने अहिले सहकारी केसमा अनुसन्धानमा हिरासतमा हुनुहुन्छ।
हो
त्यसकारणले अब उहाँलाई जो केस लागेको छ त्यसको अनुसन्धान गर्ने कुराहरू भइ नै हाल्छ, त्यो गर्ने कुरालाई हामीले आपत्ति मान्ने कुरा केही छैन।
हो,
त्यस कारणले मैले त्यसलाई चाहिँ एकदमै अब
तपाईँ त घुमाउरो पाराले समर्थन गरिरहनु भएको छ नि,
होइन म त्यसलाई म के भन्छु भने उहाँ तर के हो भने सरकारको एउटा चाहिँ बायसनेस एकदमै देखिन्छ होइन।
देखिन्छ
सरकार
रविमाथि ओलीको प्रतिशोध देखिन्छ।
होइन रवि लामिछानेमाथि चाहिँ छानबिन हुँदाखेरि त्यही आरोप लाग्ने अरू मान्छेहरूमाथि किन छानबिन हुँदैन?
सरकार किन त्यो अगाडि बढ्दैन?
भनेपछि धनराज गुरुङ र ऋषिकेश पोखरेल भने तपाईँले।
त्यस कारणले प्रतिशोधको कुरा भन्दा पनि हामीले कसैलाई छानबिन भयो भने प्रतिशोधै हो भनेर भनिहाल्ने कुरा भन्दा पनि त्यो रासपाले भन्ला होइन, भन्दा पनि तर के हो भने यहाँ पक्षपात चाहिँ भएको छ होइन।
ऋषिकेश पोखरेलले त खुल्ला रूपमा चुनौती दिनुभएको छ, म झुन्डिन तयार छु, छानबिन गर भनिरहनु भएको छ उहाँले त। अनि ऋषिकेश पोखरेलले भन्नुभएको छ, उहाँले सार्वजनिक कार्यक्रममा भन्नुभएको छ।
त्यस कारणले यो प्रतिशोध भन्दा पनि पक्षपात चाहिँ म देख्छु होइन।
हो,
सरकारले आफ्नो पार्टीसँग सम्बन्ध मान्छेहरूलाई चाहिँ बचाउने, छानबिन नगर्ने, गरे पनि गरे जस्तो मात्रै गर्ने, त्यो पनि एकदम ढिलो भएपछि गर्ने होइन।
धनराजलाई बयान जस्तो गर्ने।
यो खालको प्रक्रियाले चाहिँ राज्यमा सुशासन चाहिँ हुँदैन हेर्नुहोस् होइन। त्यस कारणले रवि लामिछानेमाथि छानबिन हुन्छ, हुनुपर्छ।
शङ्का लाग्यो तपाईँलाई शङ्का लाग्यो सहकारीको अनुसन्धानमा, तपाईँलाई शङ्का लाग्यो सहकारीको अनुसन्धानमा, तपाईँलाई शङ्का लाग्यो पर्छ।
छानबिन गर्ने कुराहरूलाई चाहिँ गर्नै हुँदैन भनेर कसले भन्न सक्छ? तर त्यही केसलाई त अरू मान्छेलाई गर्नु पर्दैन हो, त्यो कुरा हो, मूल कुरा त्यो हो।
3 करोड नेपाली जनता बराबरी हो, 3 करोड नेपाली जनता बराबरी हो अपराधमा।
हो, त्यसैले अहिले मैले यो सुशासनको कुरा गरेँ। यी सबै कुराहरूमा सुशासन भन्ने कुरा के हो होइन, यिनै त हुन् कि सबै कुराहरूमा निष्पक्षमा काम गर्नु पर्यो होइन।
ओ निष्पक्ष हुनु पर्यो नि ओली सरकार।
भएन नि त, खोइ त निष्पक्ष भयो, यो एउटा निष्पक्षता।
अब तपाईँ आउँछु गौतमज्यू, पुष्पकमल दाहाल प्रचण्डले के भन्नु भन्दाखेरि चाइना कार्ड प्रयोग गरेर केपी ओलीले बर्बाद पार्ने भयो छिमेकीसँगको सम्बन्ध भन्नुभयो। केपी ओलीले के गर्न खोजेको, के गर्न खोज्दैछन्?
अब एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्ति मान्य पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री, विदेशी मिडियालाई
त हिन्दू भन्ने भारतीय चर्चित पत्रिकालाई दिएको अन्तर्वार्ता।
त्यो बुझेँ मैले पनि पढेँ त्यो इन्टरभ्यू होइन। त्यसरी इन्टरभ्यू दिएर नेपालको सार्वभौम सत्ता प्रतिको एउटा उहाँको आफ्नो अडान देखेर हामी चाहिँ चकित छौँ, आश्चर्यचकित छौँ, नम्बर 1। नम्बर 2, अब एउटा सामान्य कूटनैतिक मर्यादाको हिसाबमा पनि चीन भ्रमणलाई चाइनिज कार्डको रूपमा प्रयोग गरो प्रधानमन्त्रीले एमाले भन्ने जो उहाँले आक्षेप लगाउनु भएको छ त्यो सरासर झुट, अफवाह, सामान्य कूटनैतिक मर्यादाको पनि पालना नगरेको प्रति हामीले चाहिँ दुःख व्यक्त गरेका छौँ र हाम्रो तर्फबाट, पार्टीको तर्फबाट औपचारिक रूपमा विदेश विभागले त्यसका सन्दर्भमा आफ्ना असहमतिहरू जारी गरिसकेका छ, गरिसकेका छ।
हो, तपाईँले विज्ञप्ति मार्फत नै पछि त्यो खराब अन्तर्वार्ता दिए प्रचण्डले।
एक दोस्रो कुरा चाहिँ नेकपा एमाले नेपालको परराष्ट्र नीतिका सन्दर्भमा हामीले सार्वभौमिक समानताको आधारमा राष्ट्रिय हितलाई प्राथमिकतामा राखेर हाम्रा छिमेकीहरूसँग हामीले समदूरीको सम्बन्ध राख्नेछौँ, न चाइना न भारत हामी हुनेछौँ भनेर हामीले तटस्थताको नीति सार्वजनिक गरेको र त्यसप्रति नेकपा एमाले र वर्तमान सरकार त्यसमा प्रतिबद्ध छ।
भारत न उत्तर न दक्षिण न पश्चिमा प्रतिबद्ध छ।
त्यसैनाले त्यसमा चाहिँ अब कसैलाई खुसी पार्न, कसैलाई केही गर्न गरेको हो भने त्यो अलग्गै कुरा हो।
प्रचण्डले त्यसो भए प्रचण्डले के भन्न खोजेका हुन्?
तर म यति मात्रै टिप्पणी के भन्छु भने उहाँ जस्तो एउटा प्रमुख पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिबाट सामान्य कूटनैतिक मर्यादालाई समेत ख्यालमा नगरिकन त्यस्ता अभिव्यक्तिहरू दिनु भनेको हामी कहाँ छौँ, हामी के सोच्छौँ, हाम्रो अडान के हो भन्ने कुरा चाहिँ दुनियाँको अगाडि छर्लङ्ग पारेको छ।
पूर्व प्रधानमन्त्री यस्तो कुरा आउनु, तर सँगै उहाँले फेरि भोलिपल्ट 32 सिटको म्याजिक अङ्कको औचित्य अझै बाँकी छ भन्नुभएको छ अन्तर्वार्ताको भोलिपल्ट।
होइन, त्यो त यो चाहिँ राजनीति सम्भावनाको खेल हो।
फेरि यो के हो? सरकार तलमाथि, सरकार तलमाथि, ओली सरकार।
सुन्नु न, राजनीति सम्भावनाको खेल हो। उहाँको यो अब त्यो धेरै चाहिँ बुढाथोकीजीले बोल्नु राम्रो हुन्छ, अर्को दलको बारेमा नबोल्नु खालि। अब 32 सिटको जो म्याजिक अङ्कको बारेमा उहाँले होइन बिहान एउटा बोल्नुभयो, मलाई बडा आश्चर्य चाहिँ यसलाई आएको छ।
32 सिटको म्याजिक अङ्कको अझै औचित्य बाँकी छ। बेलुका
बेलुका चाहिँ 32 अङ्कको एउटा चाहिँ उदाहरण दिनुभयो,
अनि ओली सरकार
ओली सरकारको बारेमा पनि उहाँले बोल्नुभयो। म यसमा धेरै टिप्पणी नगरौँ।
चाइनाबाट फर्किसकेपछि ओली सरकारको औचित्य सकिन्छ भनिरहेछन्।
हामीले चाहिँ स्मरण, तपाईँलाई म एउटा बडा भेरी क्लियरली, बडा क्लियरली म के भन्छु भने यो सरकार नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा 7 बुँदे सहमति भएर बनेको सरकार
प्रश्न पारिदिनुहोस् त।
कति टिक्छ?
आगामी 84 सालसम्म हामीले जे सहमति गरेका छौँ त्यो सहमतिलाई अक्षरशः पालना गर्छौँ।
सहमति अनुसार काम पनि हुन्छ, सरकार पनि टिक्छ, सरकार पनि टिक्छ, सरकार पनि टिक्छ।
हामी अक्षरशः पालना गर्छौँ, सरकार टिक्छ र यसमा अब टिक्दैन भनेर हौवा गडिरहेका साथीहरूको एउटा टर्निङ पोइन्ट हामीले दुवै दलको केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तहसम्म संयन्त्र पनि बनायौँ र दुई दलहरूका बीचमा भएका कुनै असमझदारीहरू भए कुनै इस्युमा छलफल गर्नु पर्यो भने पार्टीमा छलफल गर्नुपर्छ भनेर हामीले त्यो एउटा सहमति कायम गरेका छौँ।
यो रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ। संयन्त्र बनाउनु भएको छ। त्यो चाहिँ स्थानीय तहको, त्योभन्दा नि स्थानीय तहको निर्वाचनमा आन्तरिक गठबन्धन भनिरहेछन्। स्थानीय तहको
र हजुर
राजेन्द्र गौतमज्यू, यो संयन्त्र चाहिँ उपनिर्वाचनको लागि काङ्ग्रेस एमाले बनाएको आन्तरिक गठबन्धन भनिरहेछन्।
त भन्नलाई जे भन्दा पनि हुन्छ, भनिहालेँ के को आन्तरिक गठबन्धन?
हो कि होइन? त्यही भन्दा प्रतिपक्ष।
तपाईँले टेक्निकल्ली प्राविधिक हिसाबमा तलका साथीहरूको केही कमजोरीका कारण केही स्थानीय तहका केही निर्वाचन क्षेत्रहरूमा हामीले खास गरिकन जिल्ला समन्वय समितिको प्रमुखको हकमा दुईटा जिल्लामा हामी सबै धोरिँदा पनि नेपाली कङ्ग्रेसलाई परास्त गर्न नसक्ने एक्लै जितिरहेको ओखलढुङ्गामा हामीले समर्थन गर्दै आयौँ, हामीले उम्मेदवार नउठाएका हौँ।
अनि
कैलालीमा हाम्रो उम्मेदवारीले हुने नहुने त्यहाँ केही हुने स्थिति थिएन, त्यो गरेका हौँ। र केही खास गरी तपाईँले रुकुम पश्चिमको कुरा गर्नुभयो, त्यहाँ स्थानीय तहमा
अनि रुखले सूर्यले रुख चिन्ह के हो यो?
लोकल पार्टीको त बुझेँ, मैले बुझेकै छ त्यो त हामी कहाँ त धेरै छलफल भइसक्यो नि त्यो विषय। अब अहिले निर्वाचनको प्रक्रियामा हामी अगाडि बढेको हुनाले त्यहाँ के स्टेप लिने भनेर हामी अहिले मौन छौँ। तर त्यहाँ केही प्राविधिक टेक्निकल्ली लोकल पार्टीको इफिसियन्सी योग्यतामा प्रश्न उठेर त्यो निर्णय भएको हो।
एक्लै एक्लै भिड्ने भने होइन, एक्लै एक्लै भिड्ने भने होइन,
त्यसमा हामीले त्यसलाई नेकपा एमाले गम्भीरतापूर्वक निहालिरहेको छ, यति मात्रै म भन्छु।
एक्लै एक्लै भिड्ने भने होइन, पटक पटक केपी ओलीले एक्ला एक्लै भिड्ने भनेको छ।
र नेकपा तपाईँलाई भने नि त मैले राष्ट्रव्यापी रूपमा नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा हामीले कुनै औपचारिक निर्वाचनको सन्दर्भमा कुनै कोअलिसन गरेका छैनौँ।
अनि
हामी एक्ला एक्लै भिड्छौँ। हामीलाई राम्ररी थाहा छ नेपाली कङ्ग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी, प्रमुख प्रतिद्वन्द्वी राजनीतिक दलहरू हुन् र पनि अहिले सत्तामा बसेर हामीले सहकार्य गरिरहेका छौँ। सहकार्य राष्ट्रिय आवश्यकता हो, प्रतिस्पर्धा र प्रतिबद्धता
यसरी बुझौँ, संयन्त्र उपनिर्वाचनको सहकार्य हो कि होइन?
होइन।
जोशीज्यू, तपाईँ के भन्नुहुन्छ अब?
मलाई त अघि तपाईँले भनेको कुरामा
हिन्दूको अन्तर्वार्ता उपनिर्वाचन, लु हेर्नुहोस् त,
मैले धेरै भन्न किन चाहदिनँ भन्दाखेरि नेताहरूको आलोचना अब नेकपा एमालेका नेता केपी ओली पनि, अब त्यसपछि प्रचण्ड गौड पनि हामी नेतै मानेका, उहाँहरू नेपालको राजनीतिमा अरूभन्दा प्रभावशाली व्यक्तित्व नै हो।
प्रचण्डको हिन्दूको अन्तर्वार्तालाई के भन्नुहुन्छ? अनि
तर यति मात्र भन्न चाहन्छु, मिल्दा असाध्यै कुनै त्यस्ता शब्द त्यो विन्यास कहाँबाट हुन्छन्।
मिल्ने
अब दुईटा नेता केपी ओलीले
भनिदिनुहोस् न, मर्दा सँगै मर्ने, स्वर्ग जाँदा सँगै जाने, उस्तै पऱ्यो भने नर्क जाँदा पनि सँगै नर्क जाने भन्ने दाजुभाइ हो।
प्रचण्डको प्रशंसा गरेको, केपी ओलीले प्रचण्डको प्रशंसा गरेको, प्रचण्डले केपी ओलीको प्रशंसा गरेको।
अनि अनि
जब हामी नेकपा एमाले र माओवादी केन्द्र मिलेर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यौँ, पार्टी एउटै बन्यो, दुईटा अध्यक्ष हुनुभयो।
बनाउनु भयो, त्यसपछि के के भयो? हो
अनि हामीले भने एउटा पार्टीमा दुईटा अध्यक्ष के हुन्छ भनेपछि यति मिठो भाषामा बोल्नुभयो उहाँहरू, यो कुनै टेम्पूको ड्राइभर होइन, यो त जेट विमानका हो, त्यसैले दुईटा हुन्छन् भनिदिनु भयो।
हो,
त्यसैले ती नेताहरूका
माधव नेपाललाई जिल्ला पारिदिनु भयो।
अब त्यति नेताहरूका त्यस्ता बोली वचनलाई मैले सम्मानै गरौँ, अरू मैले के भन्नु होइन त्यसमा धेरै।
अनि
अनि यस्तो भन्ने कि अब मलाई लाग्छ इतिहासमा केपी ओली प्रचण्ड मिलेका पनि धेरै देखिन्छन्, झगडा गरेको पनि देखिन्छ। झगडा गर्दा आज देशको अवस्था यो भएको पनि स्वाभाविक छ। त म के भन्न चाहन्छु भन्दाखेरि त अहिले पनि उहाँहरूले आत्मसमीक्षा गर्न जरुरी छ भन्ने जस्तो लाग्छ मलाई।
माधव नेपाल सहितले, माधव नेपाल सहितले कहाँ माधव नेपाललाई छुट्याएर हुन्छ?
आत्मसमीक्षा माधव नेपालले पनि गर्नुपर्छ। माधव नेपाल पनि कम्युनिस्ट पार्टीको नेकपा एमालेको लामो समयसम्म अध्यक्ष भएको मान्छे, महासचिव भएको मान्छे, अहिले भलै हामी विद्रोहमा छौँ, तर मैले भने माधव नेपालले सचिनु हुँदैन भए सबैले सचिनु नै पर्छ।
अनि अनि यो बेलामा प्रचण्डले यस्तो बोल्न पाइन्छ त नि?
त्यही त मैले भने नि असाध्यै
राज्य मुलुकको प्रधानमन्त्रीले चाइना कार्ड प्रयोग गरे भनेर यस्तो खालको अभिव्यक्ति दिन मिल्छ त?
मिल्दाखेरि मैले त सुनेको छु नि त, हामीले मिल्दाखेरि प्रचण्डले केपी ओलीका बारेमा व्यक्त गरेका शब्द विन्यासहरू म यो कसरी व्यक्त गरौँ, मलाई त्यस्तो अहिले भने जस्तो पनि आउँदैन।
हो, कसरी बखान गरौँ, कसरी बयान गरौँ?
त्यसो भएको हुनाले अहिले उहाँहरूलाई यति मात्र भन्न चाहन्छु, कहिले म सत्तामा पुगेला, कहिले बाहिर बसेला, कहिले पक्ष भइएला, कहिले विपक्ष भइएला।
हो
त्यसैले मैले अघि भन्न त केपी शर्मा ओलीले रविको बारेमा जुन बेला सत्ता गठबन्धन हुँदाखेरि जे व्यक्त गर्नुभयो त्यो अहिले उहाँलाई समस्या भएको छ नि त।
हो,
त्यसैले नेताहरूलाई मैले अनुरोध गरेँ, भाइरल भइराखेको छ।
ती भाषाहरू अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ। हो, अब अन्तिममा छु, तपाईँहरूको उपनिर्वाचन तपाईँहरू चाहिँ नाङ्गिने रे, काहीँ केही एक सिट पनि आउँदैन रे तपाईँहरूको।
उहाँले के भन्नुभयो, अब त्यसमा त अब यसो छ नि, सत्ताका लागि मेरो मनपर्ने नेता राजेन्द्र गौतमले अघि भन्नुभयो नेकपा एमाले कसैसँग गठबन्धन छैन भन्नुभयो, तर केही जे ठाउँमा भएको छ त्यसलाई गठबन्धन मान्न तयार हुनुहुन्न, किनभने उहाँको शब्द पनि राम्रो छ, अलिकति भाषा पनि राम्रो छ, बोलाइमा पनि अलिकति राम्रो वक्ता पनि हो उहाँ।
अनि कसैले साथ हो उहाँ मिलाएर बोल्नुहुन्छ। ओ
त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसका नेताले सूर्य चिन्ह लिने अनि नेकपा एमालेका नेताले रुख चिन्ह लिने भइसक्यो।
रुख लिने, अनि चुनाव लड्ने, अनि संयन्त्र बनाउने।
यसको सन्देश उहाँलाई तल राम्रो गइराखेको छैन, तर उहाँहरू जबरजस्ती गरिराख्नु भएको छ, यस्तो होइन भनिराख्नु भएको छ।
हो,
यस्तै यस्तै ठुला दलहरू मिल्यो भने त हामी निर्वाचन नजितौँला, आफ्नो उपस्थिति मात्र त हो त।
अहिले यस्तो 84मा चाहिँ 84मा टु पार्टी सिस्टम 10% थ्रेसहोल्ड तपाईँहरूको औचित्य सकियो, एमाले बहस सकियो, मिल्यो भने सकियो।
मलाई त लाग्छ नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलिदिए हुन्थ्यो भन्ने छ मेरो, तर उहाँहरूले जस्तो अहिले संविधान संशोधनको कुरा ल्याएर सत्तामा हुनुहुन्छ त्यो खालि अहिले बजारका बिकाउका लागि मात्र हो कि भन्ने परेको छ मलाई। यदि उहाँहरूले साँच्चै संविधान संशोधन गर्ने हो भने 1 2 3 4 यो कुरामा हामी सबैले भन्ने हुन्छ नि त, हामी संविधान संशोधनको पक्षमै छौँ वास्तवमा। अहिले भन्नुहुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अन्त हाम्रो यो सङ्घीयता भनेको आर्थिक हिसाबले हामीलाई धेरैभन्दा धेरै बोझिलो भयो, धेरैभन्दा धेरै बोझिलो भएको छ।
त्यो बारेमा मैले धेरै बहस गरेको छु, यो संहिता ठिक छ कि ठिक छैन, बोझिलो भयो, मान्छेले औचित्य पुष्टि हुन सकेन, अनेक अनेक भनिरहेछ।
त्यसमा छलफल गरौँ, मेरो भनाइ कुनै गुनासो छैन, तर नेतृत्वलाई मेरो भनाइ के छ,
मैले भन्न खोजेको चाहिँ तपाईँको शुभकामना काङ्ग्रेस र एमाले मिलोस् मिलोस्, मिल्ने हो तपाईँहरू एक लाइनमा कहिले मिल्ने?
मिलोस्।
84 अघि पछाडि?
त्यो कुनै सम्भावना छैन। हामी प्रमुख प्रतिस्पर्धी र प्रमुख प्रतिबन्धी राजनीतिक दलहरू हौँ। राष्ट्रिय आवश्यकताले मात्रै सरकारमा सहकार्य गरेका हौँ, छैन।
मिल्ने कुरा छैन। अन्तिममा प्रहलाद बुढाथोकी, तपाईँ के भन्नुहुन्छ प्रचण्डको अभिव्यक्ति र स्थानीय तहको निर्वाचनमा तपाईँहरूको हैसियत?
होइन, अब पहिलो कुरा त प्रधानमन्त्रीको चाइना भ्रमणको सन्दर्भमा जुन सन्दर्भ उठ्यो त्यो चाइना भ्रमणको बारेमा हाम्रो अरू भन्नु केही छैन। चाइना भ्रमण अब जहाँ अनुकूल हुन्छ त्यहाँ जाने कुरा स्वाभाविक कुराहरू छ हैन। तर त्यो भ्रमणको अर्थ के, त्यसको औचित्य के, त्यसबाट नेपालले पाउने चाहिँ उपलब्धि के भन्ने कुराहरू मुख्य हो।
अलिक किन बिचमा प्रचण्डले प्याच्च बोल्नु परेको त नि? हो,
अब अहिले तपाईँसँग चाहिँ अब अहिले तपाईँसँग समय छैन, जबकि त्यो भ्रमणले हैन चीन र नेपालको बिचमा जुन खालको एउटा चाहिँ समझदारी बनाएर अगाडि बढिसकेको छ बिआरआई, त्यसमा अगाडि बढ्छ बढ्दैन भन्ने कुराहरूले नै यसलाई चाहिँ पुष्टि गर्छ भन्ने लाग्छ मलाई।
बिआरआई पो कार्यान्वयन गर्ने, जसले सम्झौता गर्यो त्यसले कार्यान्वयन गर्छ भनेका छन् ओलीले।
त्यसकारणले त्यो कुरा चाहिँ त्यसमा आधारित हुन्छ।
हो,
जाने कुराहरूमा हाम्रो कुनै चाहिँ अन्यथा कुराहरू होइन, जानु एकदम ठिक छ भन्ने नै लाग्छ मलाई।
अनि जादुमय अङ्क 32 सिट भन्ने, फेरि हिन्दूलाई त्यो खालको अन्तर्वार्ता दिने, जादुमय अङ्क 32 सिटको औचित्य बाँकी छ भन्ने, हिन्दू भारतीय पत्रिका त्यो अन्तर्वार्ता दिने, अनि सत्ता चाहिँदैन अब हामी पार्टी बनाउँछु भन्दा फेरि पनि हिँड्ने, माओवादी के हुने?
तर मेरो कुरा के हो भने त्यहाँ कमरेड अध्यक्षले हजुर होइन होइन त्यो पत्रिकामा आएको कुरा चाइना कार्डको जहाँसम्म कुराहरू छ त्यो चाहिँ नेपालले कसैसँग कुनै कार्ड चाइना वा इन्डियन कुनै कार्ड प्रयोग गरेर नेपालको लागि हित हुँदैन भन्ने अर्थमा मात्रै त्यसलाई व्यक्त गर्न खोजिएको भन्ने मलाई लाग्छ। र त्यसबारेमा त अझ राम्रोसँग अध्यक्षले स्वयंले चाहिँ त्यसको बारेमा चाहिँ प्रश्न पारि पनि सक्नुभएको छ।
के छटपटी चलिरहेछ तपाईँको पार्टी अध्यक्ष सत्ता बाहिर पुग्दा छटपटी चलिरहेछ।
अध्यक्षको कुरा चाहिँ चाइना कार्ड प्रयोग नै गर्न खोज्या हो भन्ने अर्थमा भने होइन भनेर भनिसक्नुभयो उहाँले।
प्रहलाद बुढाथोकीज्यू, प्रचण्डलाई छटपटी हो कि छटपटी, प्रचण्डको छटपटी, सरकार नहुँदाखेरिको, सत्तामा नहुँदाखेरिको प्रचण्डको छटपटी, के हो?
के को सरकारको होइन। अहिले मलाई लाग्छ यसको
आतुर हुनुहुन्छ प्रचण्ड।
होइन, अहिले त्यसको आतुर हुनुहुन्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा सुनिराख्नु सुनिलजी, अहिले सरकारमा जाने पार्टीको कुनै उद्देश्य छैन।
व्यङ्ग्य के भने ओलीले सत्तामा बोलाए दुईटा मन्त्री पाए पनि प्रचण्डले मान्छे पठाउँछन् भनिरहेछन् यहाँ। ओलीले सत्तामा बोलाए दुईटा मन्त्रालय पाए पनि प्रचण्डले मान्छे पठाउँछन् भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य भइरहेछ।
एकदम गलत कुरा हो यो, एकदम गलत कुरा हो। दुईटा होइन, सिँगै सरकार पाए पनि अहिले पार्टीको ध्यान सरकारमा छैन, सरकारमा जाँदैन र जानु हुँदैन।
अब स्थानीय तहको उपनिर्वाचनमा के गर्ने?
एकदम जहाँसम्म उपनिर्वाचनको कुरा छ, उपनिर्वाचन त तपाईँले अहिले धेरै व्याख्या गरिसक्नुभयो।
एक्लै लड्ने हो?
अहिलेको उपनिर्वाचन जतिसुकै एक्ला एक्लै लड्छु भने पनि व्यवहार त रातारात भित्री रूपमा है, बाहिर खुला त उहाँहरूले एक्ला एक्लै लड्ने कुरा गर्नुभयो होइन।
भन्नुहोस्।
हामी एक्लै छौँ अहिले उपनिर्वाचनमा, उहाँहरू दुईटा होइन प्रमुख पार्टीहरू, अहिले सत्ताधारी पार्टीहरू आन्तरिक रूपमा मिलिसक्नुभयो।
मिलेर संयन्त्र बनाउनु भएको छ।
त्यसकारणले यो उपचुनाव भनेको चाहिँ अहिले सत्ता पक्ष र हामी प्रतिपक्षमा भएकाहरूको बिचको लडाइँ हो यो।
प्रतिष्ठाको लडाइँ हो, 84को सङ्केत हो।
त्यसकारणले यो काङ्ग्रेस, एमाले, माओवादी वा अरू पार्टीको होइन, सत्ता पक्ष र प्रतिपक्षको लडाइँ हो यो उपचुनाव। सत्ता पक्षले यसलाई कति दुरुपयोग गर्छ, कति यसलाई चाहिँ यो भ्रष्टीकरण गर्छ, त्यो कुरा हेर्नु छ यो उपचुनावमा।
84को सङ्केत हो। तपाईँहरू पनि समाजवादी मोर्चा मिल्ने भनेर भित्रभित्र छलफल हुनुहुन्छ।
होइन, हामी समाजवादी मोर्चा आन्दोलनको इस्युहरूमा मिल्छौँ, तर यो उपचुनावमा हामी सिङ्गल लडेका छौँ, हामी सिङ्गल लडेका छौँ, हामी कतिपय ठाउँमा जितेर देखाउँछौँ हामी।
माधव नेपाल, उपेन्द्र यादव, पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने। अनि किर्तिपुरमा माधव नेपालको किन साथ खोजेको?
हजुर
किर्तिपुरमा माधव नेपालको किन साथ खोजेको माओवादीले?
होइन, त्यति मैले अहिले भने नि कति,
अनि तपाईँहरू पनि त मिल्नु भएको छ नि, तपाईँहरू पनि मिल्नु भएको छ नि भित्रभित्र।
होइन, हामी साथ त हामीले सब अरू पनि खोज्छौँ, तर हामीले कुनै तालमेल गरेका छैनौँ नि त।
अनि कुरो उयो
कुनै चाहिँ कसैको चिन्ह लिएर हामी लडेका पनि छैनौँ। हामीले यो सिट तपाईँलाई र यो हामीलाई भनेर भनेका पनि छैनौँ। साथ त हामी सबैलाई खोज्छौँ नि। साथ त हामीलाई त काङ्ग्रेस एमाले पनि दिए पनि अझ हुन्छ, के बिग्रियो र?
एक्लै माओवादी यसपटक प्रतिस्पर्धा गर्ने, एक्लै माओवादी यसपटक प्रतिस्पर्धा गर्ने यो होला।
एक्लै लडिरहेछ। तपाईँहरूले हेर्नु होला, यो चुनावको के दृश्य के देखियो?
तपाईँलाई
काङ्ग्रेस एमाले भित्र सब मिलिसक्यो होइन। अब सरकारको पावरको पनि दुरुपयोग होला होइन, हामी प्रतिपक्षमा छौँ, अरू पार्टीहरू पनि छन्, तर सामान्यत हेरेर के देखिन्छ भने सत्ता पक्ष र प्रतिपक्षको लडाइँ, यो पार्टी पार्टीको लडाइँ मात्रैबाट त्यहाँ पुगिसक्यो स्थिति।
प्रतिपक्षको लडाइँ हो। तपाईँहरूले प्रतिष्ठाको विषय बनाउनु भएको छ, परिणाम कस्तो आउँछ फेरि छलफल गरौँला।
हामी तयार छौँ, हामी
तपाईँहरू तिनैजनालाई विशेष रूपमा यो विशेष चर्चित घटनाक्रममा छलफलमा सहभागिता जनाइदिनु भएकोमा, समय दिनुभएकोमा तिनैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो पनि धन्यवाद छ।
धन्यवाद।
ल धन्यवाद हाम्रो तर्फबाट पनि यो मिडियालाई र तपाईँहरू सबैलाई र सबै श्रोतालाई पनि हार्दिक अभिवादन, नमस्कार।
आज हामीले विशेष गरी अहिले घटेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य प्रवक्ता राजेन्द्र गौतम, त्यसैगरी नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष पूर्व मन्त्री भानुभक्त जोशी र त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य प्रहलाद बुढाथोकी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।